बुलेट यस्तैमा बुलेट लागेको छ। त्यो बुलेट लागेपछि उहाँलाई चाहिँ मऱ्यो भनेर फालिएको थियो, उहाँलाई मऱ्यो भनेर फालेको थियो। तर पनि के रहेछ त भनेर तान्दाखेरि चाहिँ अलिअलि मान्छेको बोली जस्तो आएपछि फर्काएर ल्याउँदा उहाँ अलि जिउँदै हुनुहुँदो रहेछ। उता चाहिँ निस्केर जाने भनेको त्यहाँ फेरि भिडन्त भन् नाइटमा हामीले राँगादीप भन्ने ठाउँमा हामी एउटा कम्पनी, हामी त्यो कम्पनी जाँदै थियो, त्योमा चाहिँ कम्पनी प्रताप पनि हुनुहुन्थ्यो। त्यो टावरमा पुगिसकेपछि त एकदम झलमल्ल अवस्था थियो क्या, फागुनको बेलामा एकदम झलमल्ल अवस्था थियो। हामी झलमल्ल अवस्था हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब सेनाले आक्रमण गर्यो। आक्रमण गरेपछि आधा हाम्रै सेक्सन कमान्डर चाहिँ अमृता भुजेल उहाँ त्यहीँ बेपत्ता हुनुभयो। उहाँ अब कताबाट उहाँ त्यो श्रीमानसँग पनि सोध्न नपाइकन उसको चाहिँ त्यो श्रीमान चाहिँ त्यहाँ शहीद भयो, ऊ मृत्यु भयो र चाहिँ उसले चाहिँ अँगालोमा आएर रोइराखेको देखेको थियो। अघिल्लो दिन बिहे गरे, भोलिपल्ट मृत्यु भयो। उहाँलाई चाहिँ त्यहाँ समातेर सेनाले चाहिँ त्यो पोकली छायाबाटै बगाइदिएछ मिठु घतानीलाई चाहिँ। अनि त्यहाँ चाहिँ अविस्मरणीय कुरा चाहिँ के हो त भन्दाखेरि त्यही घरको मान्छे चाहिँ जस्तो 10 महिनाको एउटा बच्चा थियो, आँखा देख्दैन थियो। हामी चाहिँ त्यहाँ चाहिँ त्यो इलाकाको सेक्रेटरी चाहिँ हिमशिखर हुनुहुन्थ्यो क्या, मोहन खड्का हिमशिखर हुनुहुन्थ्यो। अनि त्यहाँ हामीलाई 81 घरमै आक्रमण भयो क्या सेनाले, 81 हामीलाई घरमै आक्रमण गरे, बसेकै ठाउँमा हामी राँगा काटेर खाइरहेको थियौँ। मलाई पनि यस्तोमा यहाँ पनि बुलेट लाग्यो, अनि यहाँ पनि लाग्यो, अनि खुट्टा यस्तो कुर्कुच्चामा लाग्यो। अनि त्यो पछि चाहिँ पदम तामाङ र लालमाया तामाङ भन्ने श्रीमान श्रीमतीलाई चाहिँ त्यहाँ चाहिँ गोली हानेर मारियो। हेर्नुहोस्, त्यो 10 महिनाको बच्चालाई पनि मारियो के त्यहाँ चाहिँ रुम्चाटारको चाहिँ एयरपोर्टमा रहेको सुरक्षाकर्मीलाई आक्रमण गर्ने भन्ने भएपछि हामी फेरि चाहिँ फर्केर आयौँ। फर्केर यही दोलालघाटको बाटो यही बिहानै 5 बजे आक्रमण भइहाल्यो। आक्रमण भयो। आक्रमण भइसकेपछि के भयो त भन्दाखेरि हामीले तल त एम्बुस थापेको थियो। एम्बुस पड्काइदिने बित्तिकै आधा उता फर्केछ, आधा चाहिँ अब यता आएपछि त अब त हाम्रो त त्यहीँ नै अब भिडन्त भइहाल्यो। हाम्रो साथी चाहिँ पल्लो घरको चाहिँ उमा तलामा सुतिरहेछ, साथीलाई माथिबाट सेनाले तान्ने, हाम्रो साथीले चाहिँ सेनालाई चाहिँ गोली हान्ने। त्यहाँ त त्यो 81 अब त्यो टुइज मोटरहरू रकेट लन्चरहरू लड्दाखेरि त त्यहाँको भैँसीहरू त्यहाँको गोरुहरू मरेको के ड्याङ ड्याङ भ्या गरेर मरिरहेको थिए। मान्छे पनि त्यति मरिरहेको छ, घाइते त्यत्तिकै छ मान्छेको। मान्छे त अब आफ्नै साथी भए पनि घाइते भए नि मरे पनि त उसले त आफ्नो जीवन बचाउनेको कुरा छ। सबिना भन्ने बहिनी छ, केटा मान्छेले बोक्न नसकेर मलाई चाहिँ अनि उहाँले चाहिँ बोकेर कहिले तल झार्नुहुन्छ कहिले माथि ल्याउनुहुन्छ, ल्याउँदा ल्याउँदा 12 किलो ल्याइपुर्याउनु भएछ। तल तित्री घारीबाट बोकेर ल्याउँदा 12 किलो मुनिको खेतमा पुर्यायो। खेतमा पुर्याउँदा मेरो शरीर सबै पहेँलो भइसकेको थियो। मलाई नै बोकेर हिँडेपछि मलाई चाहिँ स्ट्रेचरै लगेर भिरबाट खसाइदिएछ। अनि त्यो बिमा रुबीहरू को को भन्ने त्यो उषा भन्ने बहिनीहरूले चाहिँ सबैले फेरि खोजेर ल्याएर फेरि हालेछ स्ट्रेचर, फेरि हालेछ स्ट्रेचरमा हालेर। अनि भोलिपल्ट बिहान पो रियलमा यो मान्छे चाहिँ मऱ्यो भने हुन्थ्यो नि, किन बोकेर हिँड्या हो भनेर त्यहाँबाट भन्न सुरु गरे। हेर्नु, मलाई बोक्नै नसक्ने, 6जना मान्छेले बोक्नुपर्ने भएपछि अनि त्यहाँबाट।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
नमस्कार, आज हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका कमान्डर तथा उहाँ चाहिँ जनमुक्ति सेनाको फर्मेसनको स्वास्थ्यकर्मी पनि हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ भक्तराज थापा अफिल। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अनि यहाँको संक्षिप्त परिचय पनि दिनुहोस् न, मैले परिचय त भनिसकेँ तैपनि संक्षिप्त तपाईँको।
धन्यवाद। मेरो नाम चाहिँ भक्तराज थापा अपिल, मेरो घर रामेछाप, साबिक हिमगङ्गा गाविस वार्ड नम्बर 1 चिलाउने भन्ने ठाउँमा र चाहिँ हाल चाहिँ रामेछाप नगरपालिका वडा नम्बर 4 पर्छ। हाल चाहिँ म सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7मा गुन्डुमा बस्छु। र मेरो परिचय भन्नुपर्दा म चाहिँ पार्टी कमिटीमा निरन्तर तत्कालीन नेकपा माओवादीदेखि लिएर हालसम्म म चाहिँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र घाइते जनक्रान्तिका घाइते तथा अपाङ्ग योद्धा सङ्गठनको चाहिँ केन्द्रीय महासचिव पनि रहेको छु। र अहिले चाहिँ यही छ, पार्टीकै काम गर्छु। जनमुक्ति सेनाको चाहिँ फर्मेसनमा चाहिँ बटालियन सह कमान्डर थिएँ,
अनि स्वास्थ्यकर्मी पनि हुनुहुन्छ,
स्वास्थ्य विभागको ब्रिगेडको प्रमुख, अनि तेस्रो डिभिजनको चाहिँ काठमाडौँमा रहेको स्वास्थ्य पोस्टको चाहिँ प्रमुख थिएँ त्यतिखेर।
प्रमुख हुनुहुन्छ।
तपाईँ कति सालमा जनमुक्ति सेनामा भर्ती हुनुभयो अथवा कति सालमा चाहिँ युद्धमा तपाईँ होल टाइमर हुनुभयो?
युद्धमा होल टाइमर चाहिँ म चाहिँ अब पार्टी सदस्य लिएको चाहिँ मैले चाहिँ 2054 सालमा पार्टी सदस्य लिएको, 54 सालमै पार्टी सदस्य लिएको मैले।
54 सालमा नै लिनुभयो? हजुर
र चाहिँ पार्टीमा चाहिँ म आबद्ध भएको चाहिँ 56 सालको अन्तिमतिर मात्रै हो, चैततिर मात्रै पार्टी कमिटीमा जनवरी सङ्गठनमा काम गरेँ मैले, काम गरेँ।
हजुर हजुर
र चाहिँ तत्कालीन नेकपा माओवादीको चाहिँ 3 नम्बर उपक्षेत्र अन्तर्गत चाहिँ रामेछाप जिल्ला, रामेछाप काभ्रेको चाहिँ रामेछाप जिल्लाको चाहिँ पारी चाहिँ 3 नम्बर सब एरिया भन्ने थियो, त्यो एरियामा चाहिँ कार्यरत रहेर काम गरेको मैले।
हजुर
पछि फेरि 58 सालतिर यता चाहिँ फेरि काभ्रेतिर पनि काम गर्ने मौकामा मिल्यो।
हजुर।
पछि ओखलढुङ्गा, सोलु, दोलखा, सिन्धुपाल्चोक त हाम्रो सेना नै बनेर आइसकेपछि त त्यता काम गर्ने अवसर मिल्यो। 58 सालदेखि चाहिँ निरन्तर चाहिँ 68 सालसम्म चाहिँ पिएलएमा काम गरेँ,
58 सालदेखि नै पिएलएमा काम गर्न सुरु गर्नुभयो।
काम गरेको सुरु गरेको।
अनि पिएलएमा काम गर्दाको यहाँको अविस्मरणीय क्षणहरूको बारेमा बताइदिनुहोस्।
अविस्मरणीय क्षण भन्नुपर्दा चाहिँ रामेछाप जिल्लामा चाहिँ यो काभ्रे र रामेछापमा चाहिँ रामेछाप जिल्लामा चाहिँ 3वटा इलाका थियो त्यतिखेर। काभ्रे रामेछाप जिल्लामा एउटा चौरी खोला पारीको इलाका, एउटा चाहिँ यो बेथानडौ तामाकोसी पारीको इलाका र यता चाहिँ 4 नम्बर इलाका, के अरे 3 नम्बर सब एरियाको इलाकामा चाहिँ 3वटा इलाका थियो। त्यो इलाकामा चाहिँ इलाका त्यतिखेरको जिल्ला सेक्रेटरी चाहिँ कृष्णबहादुर विष्ट हाम्रो रसकमल हुनुहुन्थ्यो सेक्रेटरी। त्यतिखेर इन्चार्ज भन्ने नै थिएन, सिधै उपक्षेत्रलाई नै हेर्ने काम हुन्थ्यो र सेक्रेटरीले नै सबै काम गर्ने भएपछि त्योमा चाहिँ के देखियो त भन्दाखेरि रामेछाप जिल्लामा चाहिँ 2058 साल के अरे असारमा चाहिँ रामेछाप जिल्लामा चाहिँ एउटा जिल्ला प्लाटुन बन्यो। त्यो जिल्ला प्लाटुन बन्दाखेरि चाहिँ रामेछाप जिल्लाको चाहिँ प्लाटुनको कमान्डर चाहिँ हाम्रो लीलाबहादुर श्रेष्ठ सुरेश
हजुर
हुनुहुन्थ्यो। अनि सह कमान्डर चाहिँ हाम्रो सौगात भन्ने हुनुहुन्थ्यो, सीताराम तामाङ।
हजुर हजुर
हामी त्यसको सदस्य थियौँ हामी।
हजुर
र प्लाटुन कमान्डर उहाँ अनि सह कमान्डर चाहिँ सौगात हुनुहुन्थ्यो। सेक्सन कमान्डरहरू चाहिँ एउटा भावना श्रेष्ठ, अर्को चाहिँ वीरङ्गना विमला पन्त, एउटा चाहिँ अमृता भुजेल भन्ने हुनुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ चैनपुर मोर्चामा उहाँ चाहिँ बेपत्ता हुनुभयो, चैनपुर मोर्चामा।
हजुर
त्यसरी हुँदाखेरि त्यो बन्यो, प्लाटुन बन्यो। प्लाटुन बनिसकेपछि विभिन्न अब त्यतिखेर त जनतासँगै रहने, जनताकै काम गर्ने, जनतासँगै श्रममा चाहिँ सहभागी भएर अब जनतासँगै मागेर खाएर अब आफूसँग त पैसा त के नै हुन्थ्यो र केही पनि हुँदैन थियो। तर पनि मैले देखेको अहिलेसम्म चाहिँ जुन रूपमा हामीलाई पार्टीले चाहिँ सेनामा काम गर्न भनेर पठायो, पठाइसकेपछि निरन्तर रूपमा मैले चाहिँ त्यतिखेर चाहिँ सेनामै हुँदाखेरि म चाहिँ यो के भन्छ अरे तामाकोसी सेवा समितिमा चाहिँ काम गर्थेँ। त्यतिखेर म स्वास्थ्यकै मान्छे हो खास चाहिँ,
ए, पहिलादेखि स्वास्थ्यकर्मी नै हुनुहुन्छ?
पहिला नै स्वास्थ्यदेखि त्यो म थिएँ। र त्यो माओवादी नै हुनुको चाहिँ माओवादी हुनलाई प्रेरित गर्न हुनलाई चाहिँ त्यो चाहिँ म त्यो स्वास्थ्यमै काम गरेदेखि माओवादी हुने प्रेरित बनाएको त्यतिखेर। त्यो भएर मेरो कुरा चाहिँ के छ त भन्दाखेरि हामी सेनामा आयौँ, आइसकेपछि सेनामा आयौँ, आइसकेपछि जस्तो मैले चाहिँ 3वटा लडाइँ चाहिँ म स्वास्थ्य विभागकै भए पनि 3वटा लडाइँ चाहिँ प्रत्यक्ष रूपमा फर्मेसनमै लडेँ मैले। एउटा चाहिँ सोलुखुम्बुको ब्यारेक, सोलुखुम्बुको जिल्ला सदरमुकामको चाहिँ प्रहरीको कार्यालय, अर्को चाहिँ यो के अरे भकुण्डे बेसी र अर्को चाहिँ चैनपुर मोर्चा। मैले चाहिँ उहाँ फर्मेसनमै रहेर एसलमै रहेर काम गरेँ मैले।
यसल्टमै?
काम गरिसकेपछि त्यो पछि चाहिँ अनि साथीहरूले भन्दैछ कि मलाई अब यो मान्छे स्वास्थ्यको मान्छे हो, यसलाई चाहिँ अब विभागमा राख्नुपर्छ भनेपछि त त्यतिखेर त के अरे चाहिँ स्वास्थ्य पढेको अलिक उ गरेको मान्छे पनि हुँदैन थियो। नभएपछि अब मलाई चाहिँ त्योमा राख्ने काम भयो। भइसकेपछि त्योबाट फर्केपछि त चैनपुरबाट हामी चैनपुर चाहिँ 2059 वैशाखमा लड्यौँ हामीले, 2059 वैशाखमा, वैशाख 26 गते
अनि पहिलो मोर्चा चाहिँ तपाईँको सल्लेरी मोर्चा।
सोलुखुम्बु सल्लेरी मोर्चा रह्यो।
सोलुखुम्बु। हजुर, त्यसको अलिकति बताइदिनुहोस् न, अब त्यो कस्तो भयो?
सल्लेरी मोर्चा चाहिँ यस्तो रह्यो। सल्लेरी मोर्चा चाहिँ पूर्वाञ्चलको एक ऐतिहासिक, त्यो चाहिँ अब जनमुक्ति सेनाको स्थापना दिवस सँगै पार्टी केन्द्रले चाहिँ, पार्टी हेडक्वार्टरले चाहिँ 3वटा सदरमुकाम आक्रमण गर्ने भन्ने भएपछि त्यसमा चाहिँ दाङको होलेरी, मध्य कमान्डको चाहिँ स्याङ्जाको पुतली बजार, पूर्वी कमान्डको चाहिँ के अरे सोलुखुम्बुको सदरमुकाम सल्लेरी हान्ने भन्ने भएपछि त्यसको निकै व्यापक तयारीका साथै भयो। त्यसको तयारी चाहिँ जस्तो दोलखाको कुनेमा भयो, त्यसको प्रशिक्षण भैँसे कुनेमा त्यसको प्रशिक्षण भयो। त्यसको कार्तिकमा हुनुपर्छ त्यो प्रशिक्षण, त्यो प्रशिक्षण कार्तिकमा भएको थियो, निकै त्यो चाहिँ पूर्वाञ्चलमा राजनीतिक रूपमा चाहिँ जस्तो आलोकलाई कारबाही गरिसकेपछि नेतृत्व कार्यकर्ता पनि चाहिँ एकदम तिलमिलाइराखेको अवस्थामा फौजी कमान्डले चाहिँ यो कसरी राजनीतिक रूपमा अगाडि बढाउन सकिन्छ त भन्ने पनि महत्त्वपूर्ण अवस्था थियो त्यतिखेर मेरो बुझाइमा। र चाहिँ अब त्यतिखेर चाहिँ चारवटा कम्पनी, 1 नम्बर कम्पनी कमरेड सञ्जीवको पदमबहादुर तामाङ, 2 नम्बर कम्पनी चाहिँ के अरे कमरेड चिरागको, 3 नम्बर कम्पनी मुक्तिको, 4 नम्बर कम्पनी चाहिँ प्रमोदको थियो। त्यतिखेर दुईवटा स्थायी कम्पनी थियो र दुईवटा चाहिँ अस्थायी कम्पनी थियो, दुईवटा अस्थायी कम्पनी थियो। र चाहिँ जुन त्यो चारवटा अस्थायी कम्पनीको चाहिँ बटालियन कमान्डर चाहिँ कमरेड परवाना, कमिसार चाहिँ कमरेड विश्व हुनुहुन्थ्यो, गङ्गा कार्की विश्व। र त्योमा राजनीतिक रूपमा चाहिँ होल कमान्ड गर्ने चाहिँ कमरेड चाहिँ अब मोहन वैद्य किरण भए पनि, पूर्वी कमान्डको इन्चार्ज मोहन वैद्य कमरेड किरण भए पनि त्यसको होल कमान्ड फिल्डमा चाहिँ कमरेड चाहिँ अग्नि सापकोटा कञ्चन हुनुहुन्थ्यो। सोलुखुम्बुमा चाहिँ जुन पूर्वी कमान्डको इन्चार्ज चाहिँ मोहन वैद्य किरण भए पनि त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा फिल्डमा चाहिँ कमरेड अग्नि सापकोटा, रितबहादुर खड्का, कमल पौडेल, विशाल, गङ्गानारायण श्रेष्ठहरू हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
हजुर। ए, उहाँहरू सबै हुनुहुन्थ्यो।
अनि अर्को कुरा चाहिँ यो त्यहाँ चाहिँ 14जना साथीहरू कमरेड प्लाटुन कमान्डर सौरभ सहित, सौरभ सिन्धुपाल्चोकै हुनुहुन्थ्यो, प्रेम सापकोटा सौरभ प्लाटुन कमान्डर हुनुहुन्थ्यो, सिन्धुपाल्चोक दोलखाकै प्लाटुन कमान्डर हुनुहुन्थ्यो उहाँ शहीद हुनुभयो त्यहाँ।
हजुर।
उहाँ लगायत के अरे 14जना साथी।
त्यो लडाइँ अब त्यो शान्ति प्रक्रिया पछि आएको लडाइँ थियो, त्यो कस्तो भयो त्यो लडाइँ?
शान्ति प्रक्रिया भन्दा पनि के अरे यो के भन्छ युद्ध विराम चाहिँ अब त्यतिखेर भइ नै राखेको थियो, युद्ध विराम भइ नै राखेको थियो।
युद्ध विराम।
युद्ध विरामको चाहिँ भङ्ग त्यही दिनै गर्ने, त्यही दिनै अब चाहिँ सदरमुकाम आक्रमण गर्ने भन्ने माथिबाट चाहिँ आएको थियो। आइसकेपछि पछि चारवटा कम्पनी अस्थायी बटालियन कमान्डर कमरेड परवाना, सह कमान्डर चाहिँ कमरेड सञ्जीव हुनुहुन्थ्यो, अनि कमिसार कमरेड विश्व हुनुहुन्थ्यो त्यतिखेर नै बटालियनको कमिसार। र चाहिँ त्यहाँ चाहिँ अब 14जना साथी सहित हुनुभयो। र चाहिँ त्यहाँ चाहिँ अलिक अविस्मरणीय चाहिँ के लाग्छ भन्दाखेरि हामी चाहिँ यो पूर्वी के अरे दक्षिण बेल्टबाट हाम्रो चाहिँ प्लाटुन, हाम्रो कम्पनी चाहिँ त्योबाट, त्यो प्लाटुन चाहिँ त्यहाँबाट जाने भन्ने थियो। जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ के देखियो त भन्दाखेरि त्यहाँ चाहिँ बढी मात्रामा चाहिँ हामीले पहिला सेनासँग कारबाही, सेनालाई त कारबाही हामीले गरेका थिएनौँ, मुख्य कुरा चाहिँ सेनालाई नै कारबाही गर्ने भन्ने नै थियो। ब्यारेकमा नै, ब्यारेक त हानिएको थिएन होइन, नहानेको भएको हुनाले पहिलोचोटिको आक्रमण कस्तो देखियो त भन्दाखेरि त्यहाँ चाहिँ बढी मात्रामा चाहिँ क्रस फायरहरू बढी भयो, साथीहरू बढी क्रस फायरहरू 3वटा एसल हुने, फर्स्ट सेकेन्ड एसलमा सबै एसलले बन्द पड्काइदिँदाखेरि चाहिँ अब केही साथीहरू क्रस फायरमा घाइते पनि भयो, केही शहीद पनि भयो जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ हामी त्यहाँ चाहिँ अलिकति त्यो ठुलो लडाइँ भएको हुनाले धेरै मान्छे 50-60 जनाको मात्रै चाहिँ फर्मेसनमा गएर चौकी आक्रमण गर्नु भन्नु र ठुलो फोर्समा चाहिँ ठुलो फोर्स लगेर आक्रमण गर्नुपर्दा कोअर्डिनेसनको समस्या हरेक कुराले गर्दाखेरि पनि त्यहाँ चाहिँ क्रस फायरहरू भएर पनि त्यहाँ चाहिँ एक अर्कालाई गोली लाग्ने काम भयो। र अर्को चाहिँ त्यहाँ देखेको चाहिँ मैले चाहिँ यो हाम्रो मणिकुमार साम्पाङ कमरेड विजय चाहिँ त्यहाँ घाइते हुनुभएको थियो। उहाँ चाहिँ भोजपुर खोटाङको चाहिँ प्लाटुन भिसी हुनुहुन्थ्यो, उहाँ चाहिँ प्लाटुन भिसी हुनुहुन्थ्यो। प्लाटुन भिसी भएको हुनाले उहाँ घाइते हुनुभयो। घाइते हुँदाखेरि त उहाँ त यस्तोमै लागेको छ क्या बुलेट, यस्तैमा बुलेट लागेको छ। त्यो बुलेट लागेपछि उहाँलाई चाहिँ मऱ्यो भनेर फालिएको थियो।
उहाँलाई मर्यो भनेर फालेको थियो, तर पनि के रहेछ त भनेर तान्दाखेरि चाहिँ अलिअलि मान्छेको बोली जस्तो आएपछि फर्काएर ल्याउँदा उहाँ अलि जिउँदै हुनुहुँदो रहेछ। फर्काएर ल्यायो, उहाँलाई चाहिँ इन्डियामा उपचार लगायो। त्यस्ता थुप्रै साथीहरू घाइते हुनुहुन्छ। त्यहाँबाट फर्केर आउँदै गर्दाखेरि चाहिँ एकजना प्लाटुन कमान्डर कमरेड चिराग 12 पर्साको हुनुहुन्छ के अरे उहाँ चिराग चाहिँ त्योबाटै आउट हुनुभयो उहाँ। त्यहाँ चाहिँ कमरेड सन्देश चाहिँ कम्पनी भिसी हुनुहुन्थ्यो के अरे। पछि सन्देशले चाहिँ 2 नम्बर कम्पनीको कमान्डरै उहाँ हुनुभयो। पछि फर्केर आइसकेपछि हामीले चाहिँ यता बाम्तीमा आएर चाहिँ हाम्रो समीक्षा भएको थियो। अनि फर्केर आइसकेपछि बाम्तीमा भयो। त्यो पछि भटाभट नै अब सेनामाथि लगायत एम्बुसहरू सम्पूर्ण कामहरू भयो। र चाहिँ 2058 सालको मङ्सिर 8 गते भन्ने थियो, हामीले चाहिँ 10 गते हान्यौँ। हामीले चाहिँ त्यो गोरा टाप्टिङको जङ्गलमा चाहिँ हाम्रो चाहिँ त्यतिखेरको ग्रेनेड चाहिँ त्यो चाहिँ पुरै त्यो आगो लगाउने बित्तिकै अथवा ठोक्यो भने नि अब ऊ चाहिँ पड्किने खालको चाहिँ ग्रेनेड भएको हुनाले हाम्रो प्राविधिक कारणले गर्दाखेरि 8 गते गर्न सकेनौँ हामीले। दसैँ गते दुई दिनपछि भयो त्यो जङ्गलमा चाहिँ हाम्रो ग्रेनेड पड्केर त्यस्तो भएको हो। अर्को कुरा चाहिँ हामीले फर्केर आइसकेपछि त्यहाँ चाहिँ त्यो ठाउँहरू अब धेरै साथीहरू थियो। रुकुम अब हाम्रो के अरे के जुगजाली अहिले पनि हुनुहुन्छ, के अरे म्याग्दीको के जुगजाली, उहाँ शक्ति सांसद पनि, प्रदेश सांसद पनि हुनुभयो। उहाँ चाहिँ घाइते हुनुहुन्छ, उहाँ चाहिँ घाइते हुनुहुन्थ्यो, सेनाले लगेर समात्यो। त्यतिखेर चाहिँ अब जस्तो एकदम हातै चुँडिएको कमरेड भोला अर्याल त्यहाँ चाहिँ त्यहीँबाट समातेर लगेर ब्यारेकमा 1 वर्ष जेल बसेर फेरि उहाँ चाहिँ दोस्रो युद्ध विराममा निस्किनु भयो। उहाँ
ए उहाँ उही ब्यारेकमा उही छुट्नु भएको?
उहीँ छुटेर सेनाले नै त्यहाँबाट रेस्क्यु गरेर उहाँको उपचारै उमा छाउनी हस्पिटलमा भएको हो।
ए
उहाँको एउटा कुन दायाँ हात छैन होइन। त्यो भएको हुनाले त्यहाँ चाहिँ 20-25 जना जति साथीहरू घाइते हुनुभयो, 14 जना साथी शहीद हुनुभयो। र चाहिँ अब फर्केर आउने क्रममा अब त्यही हो, अब समीक्षा अब भए गरेका कामहरूको बारेमा समीक्षा भयो। फेरि त्यो समीक्षा गरेर अल्झेर बस्ने होइन, अर्को फेरि गर्ने कार्यक्रम गर्न के अरे चाहिँ अर्को आक्रमणमा जानुपर्छ भन्ने भएपछि पार्टी के उसले चाहिँ हेडक्वार्टरले फेरि भकुण्डेमा 2058 साल माघ 10 गते, 58 सालको माघ 10 गते चाहिँ फेरि चाहिँ अब ऊ गर्ने के अरे चाहिँ अब अर्को आक्रमण, अर्को फौजी कारवाही गर्ने।
फेरि फौजी कारवाही।
त्यो चाहिँ भकुण्डेको इलाका प्रहरी कार्यालय भकुण्डे बेसीमा चाहिँ आक्रमण गर्ने भन्ने भएपछि त्यसको तयारी सम्पूर्ण चाहिँ रामेछापमा भयो, सम्पूर्ण रामेछापमा भयो। मलाई त्यतिखेर पनि याद छ, मलाई चाहिँ हामी चाहिँ त्यतिखेर सम्पूर्ण कुकरहरू ल्याउने केही थिएन। त्यो फलामको चाहिँ अब बिजुलीको पोलहरू काटेरै सबै जम्मा पारेरै अब हामीले माइन बनाउनेदेखि लिएर सबैले लिएर हिँड्ने नै थियो। त्यहीले नै हामीले आक्रमण गर्यो कतिपय। अहिले त्यो अन्तिमसम्मै त्यही भयो। र चाहिँ अब त्यतिखेर मैले जनयुद्धको कारण मान्छे चाहिँ यो मान्छेको चेतनाको विकास चाहिँ किन गरेको रहेछ भन्ने कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि त्यो खोटाङको, भोजपुरको, सोलुखुम्बुतिरको मान्छेहरूले त्यो गाडी देखेको रहेनछ। हेर्नुहोस्, त्यतिखेर गाडी देखेको रहन्छ। गाडी यो चाहिँ सानो गाडीलाई भ्यागुते गाडी, अलि ठुलो गाडीलाई बोका गाडी, अलि ठुलो गाडीलाई चाहिँ अलि घोडा गाडी भनेर उनीहरूले भन्थे। त्यतिखेर चाहिँ यो हाजमाले यो जापानिजले के यो रोसी खोलाको बाटो चाहिँ बनाइराखेको थियो। त्यतिखेर सानो सानो गाडी जाँदाखेरि उनीहरूले त्यसरी हँसाउँथे कि हामी चाहिँ त्यो एची त्यो चाहिँ ग्रेनेडको चाहिँ के भन्छ अरे त्यो पाइपहरू लिन आउँदाखेरि त्यो उनीहरूले त्यसो भन्थे। तर चेतनाको विकास अलिकति धेरै रहेनछ त्यतिखेर नि भन्ने लाग्यो कि मलाई। अनि त्यो भएर अनि रामेछापमा भयो त्यसको तयारी रामेछापको किल्पु भन्ने ठाउँमा। त्यो पछि अन्तिम सेल्टर चाहिँ काभ्रेको 10 गते, जुन माघको 10 गते चाहिँ उमा के अरे हाम्रो काभ्रेको चाहिँ पचरघाटभन्दा माथि सर्स्यु खर्क भन्ने ठाउँमा अन्तिम म्यापिङ भयो, म्याप ब्रिफिङ भयो। र चाहिँ त्यहाँबाट हिँडेर आएर कानपुर झरेर कति घन्टा हिँड्यो होला हामी होइन। अहिले पनि काली लाग्दो लाग्छ कि काली लाग्दो, त्यो 5-6 घन्टै हिँड्ने होला हामी होइन। त्यो भएर त्यतिखेर चाहिँ मलाई लाग्छ त्यतिखेरको कमान्डर चाहिँ कमान्डर परवाना नै हुनुहुन्थ्यो। अब त्यतिखेर चाहिँ अलिकति जिल्लाहरूमा चाहिँ मिलिसिया बन्ने, प्लाटुनहरू बन्ने होइन, स्क्वाडहरू बन्ने, इलाका इलाकामा स्क्वाड बन्ने, जिल्लामा प्लाटुन बन्ने, मिलिसिया बन्ने अनि जिल्ला जिल्लामा चाहिँ अलि स्थायी रूपमा सेनाहरूको विकास हुने कामहरू भएको थियो। जति सेनाको विकास भयो त्यो पार्टीकोले पनि त्यति राम्रो खालको विकास हुँदै गएको थियो। मान्छेहरू माओवादीप्रति एकदम चाहिँ ऊ थिए, आक्रोश के अरे चाहिँ आकर्षित थिए। उनीहरू चाहिँ सबै माओवादीप्रति जहाँ गएर लड्न पाए हुन्थे भन्ने थिए, कसरी थाम्ने भन्ने त त्यतिखेरबाट सुरु भयो। पूर्वमा चाहिँ सोलुखुम्बु हानिसकेपछि त्यति मान्छे भयो क्या हेर्नुहोस्। त्यो भएपछि अब हेर्दै जाँदाखेरि सर्स्यु खर्कमा चाहिँ हाम्रो चाहिँ अन्तिम ब्रिफिङ भयो, म्याप ब्रिफिङ भयो। जनयुद्ध लड्दाखेरि म्याप ब्रिफिङ त त्यो 1 महिना 2 महिना हुँदैन, निश्चित कमान्डर कमिसारहरूलाई चाहिँ थाहा हुने कुरा हो त्यो, होइन। त्यो कमान्डरहरूले चाहिँ रिकी गरेर सम्पूर्ण तयार गरेर त्यहाँको भौगोलिक अवस्था, त्यहाँको चाहिँ सुरक्षा निकायको अवस्था सबै कुरा चाहिँ त्यसको चाहिँ विश्लेषण गरेर नै अब आक्रमण गर्ने भएको हुनाले त्यो देख्दाखेरि चाहिँ अनि हामीले त्यहाँ चाहिँ सर्स्यौँ खर्कबाट हिँडेर चाहिँ उहाँ चाहिँ भकुन्डेमा कसरी गएर हान्यो होला भन्दा 10:30 बजे फायर खोलेको थियौँ हामीले। 10:30 बजे फायर खोलेको थियौँ, तर त्यहाँ हामी 6 बजे नै हिँडेको थियौँ, 6 बजे नै हिँडेको थियौँ।
6 बजे नै हिँड्यो।
त्योमा चाहिँ त्यो आक्रमणमा एकजना कमरेड चाहिँ जस्तो हाम्रो के दर्पण रसाइली हाम्रो कमरेड के अरे सञ्जीवको स्टाफ हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ चाहिँ शहादत हुनुभयो। त्यहाँ चाहिँ घाइते चाहिँ हाम्रो शिखर, हाम्रो सरलजीहरू, हाम्रो बहादुरहरू, हाम्रो चाहिँ के अरे प्लाटुन कमान्डर उहाँहरू चाहिँ त्योमा घाइते हुनुभएको थियो।
अनि तपाईँ त्यहाँ एसलमै लड्नुभयो कि त्यहाँ?
एसलमै त्योमा पनि म एसलमै लडेँ, त्यहाँ पनि एसलमै लडेँ। त्योबाट हाम्रो चाहिँ
लडाइँ कस्तो भयो? भीषण भयो कि कस्तो भयो त्यहाँ?
धेरै लडाइँ भएन त्यहाँ, धेरै लडाइँ भएन। त्यो सोलुखुम्बुको जस्तो त्यो 4-5 घन्टासम्म लड्ने काम भएन त्यहाँ, एकै घन्टामा त्यो चाहिँ लगभग सिद्धियो।
ए, त्यति छिटो भयो।
र सेना 70जना जति पुलिसहरू थिए क्यारे, रोसीखोलातिर धेरै पुलिसहरू नाङ्गै भुतुङ्गै हिँडिराखेको होइन, नाङ्गै भुतुङ्गै हिँडिराखेको, कतिपय त्यतै एनिलेट भएका अरे होइन, कतिपय त्यही पनि उ भयो। र चाहिँ त्यसको चाहिँ भन्दा पारिपट्टि त त्यो आर्मीको चाहिँ ब्यारेक छ नि त, त्यहाँ आर्मीको नि ब्यारेक छ, त्यसलाई पनि ब्लक गरेर अब त्यसलाई एकदम राम्रोसँग चाहिँ आक्रमण गरेर हामी आउने काम भयो, एकदम राम्रो भयो। त्यसको चाहिँ त्यो पछि चाहिँ हामी बिहानै हामी चाहिँ अब आफ्नो घाइते साथीहरूलाई लिएर बोकेर हामी चाहिँ चार किल्ला उहाँ चार किल्ला भन्ने ठाउँमा गयौँ। त्यहाँ चाहिँ त्यहाँको चाहिँ त्यहाँ समीक्षा भयो, समीक्षा भएपछि त्यो एकदम शानदार चाहिँ अब सफल कारबाही भएको हुनाले त्यहाँ चाहिँ देखिन्थ्यो चार किल्ला भन्ने ठाउँ चाहिँ महाभारत पर्यो, त्यो चाहिँ महाभारत पर्छ। त्यहाँ चाहिँ हाम्रो गोविन्द बजगाई पूर्व चाहिँ एसटिएफको पनि कमान्डर हुनुहुन्थ्यो क्यारे, उहाँ अब हाम्रो डम्बर थामी अनुपम घाइते जो चाहिँ मैना पोखरी पछि घाइते भएर फेरि चाहिँ सङ्गठनमा जोडिने, जसरी पनि हामी पनि जानु पाउनुपर्छ भनेर उहाँहरू पनि आउनुभएको थियो। र चाहिँ जस्तो त्यतिखेर म त्यो पर्वत बस्ने के भन्छ पूर्ण बस्ने पर्वत के अरे मैले उसले के अरे हाम्रो रामजीले चाहिँ मैले सेनामा काम गर्न सकेको थिएन, के अरे काम ऊ भएर म उमा एरियामा बसेको थिएँ, अब म फेरि सेनामा काम गर्न पाउनुपर्छ भनेर उहाँले त्यो उमा एउटा खुल्ला कार्यक्रम पनि गरेका थियौँ हामीले। त्यहाँ चाहिँ कमरेड विकास दलबहादुर डम्बर थामी विकासले चाहिँ एउटा कविता, राम्रो खालको कविता सुनाउनु भएको थियो उहाँले, हेर्नु एकदम राम्रो के त्यो चाहिँ त्यतिखेरको सेनालाई चाहिँ एकदम इनर्जेटिक, अझ युद्धप्रति चाहिँ प्रेरित रहेर, माओवादी आन्दोलनप्रति प्रेरित रहेर, जनताप्रति समर्पित रहेर गर्नुपर्छ भनेर झन् एकजना के अरे पर्वत पूर्ण बस्नेतले गीत सुनाउनु भएको थियो, झन् अझै राम्रो लाग्यो हामीलाई। अब त्यो पछि चाहिँ हामी चाहिँ के गऱ्यौँ त भन्दाखेरि त्यो समीक्षा सहितको खुल्ला कार्यक्रम गरेपछि सबैजना आफ्नो आफ्नो जिल्लातिर फर्किने भनेपछि हाम्रो कार्यक्षेत्र फेरि ओखलढुङ्गा सोलुतिर पऱ्यो हाम्रो त्यो प्लाटुन, त्यो कम्पनी चाहिँ अब उभा गइसकेपछि जस्तो त्यो कुनेमा भएको पूर्वाञ्चलको चाहिँ बटालियन घोषणा भयो। बटालियन घोषणा भएपछि हामी 3 नम्बर कम्पनीमा पऱ्यौँ। 3 नम्बर कम्पनीमा चाहिँ परिसकेपछि हामी अनि उतै हामी गयौँ, गइसके पूर्वतिर गयौँ हामी, भोजपुर गयौँ, खोटाङ गयौँ, सोलुखुम्बु गयौँ।
उतै पूर्वतिरै जानु।
अनि त्यो पछि हामीले चाहिँ फेरि पार्टीले चाहिँ त्यहाँबाट लाग्यो। त्यहाँबाट चाहिँ चार किल्लाबाट फर्केर आउँदाखेरि भीमखोरीको बाटो हुँदै फर्केर आउँदाखेरि हाम्रो दिप्सिकाजी पनि हुनुहुन्थ्यो त्यहाँ एउटा प्लाटुनको दोला सिन्धुपाल्चोकको प्लाटुनको कमान्डर।
दीपशिखा चाहिँ पछि इलाकातिर बस्नुभयो। उहाँ चाहिँ हामी त्यतिखेर हुँदै जाँदाखेरि चाहिँ यो त्यही बाटो फर्केर आयौँ हामी। यो चाहिँ भीमखोरी हुँदै यो चाहिँ अब सितखा अब घ्याम्पे खोला घ्याम्पे हुँदै अनि लुबु निस्केर हामी यो रातामाटा भन्ने ठाउँ हुँदै निस्केर च्याँडीटार यो चाहिँ दोबानटार हुँदै निस्केर आएर हामी फेरि चाहिँ यता किल्पु फर्केर आयौँ। किल्पुबाट फर्केर आइसकेपछि हामी फेरि यो लखनपुर रिस्टे हुँदै फेरि चाहिँ यता ढुङ्गे निस्केर फेरि हामी दोलखा आयौँ। दोलखाबाट दोलखा कट्न पनि त गाह्रो थियो, दोलखा कट्न नि गाह्रो थियो कि हामी चाहिँ पोगटी हुँदै चाहिँ तामाकोसी तर्नु पर्थ्यो, होइन भने कि चाहिँ माथि चाहिँ सिँगटी हुँदै जानुपर्ने थियो। हुँदाखेरि त्यतिखेर चाहिँ हामी चाहिँ पोगटी हुँदै निस्केर चाहिँ श्यामा निस्केर हामी चाहिँ उता उमा गयौँ, के अरे के भन्छ रामेछाप बाम्ती गयौँ। बाम्तीबाट हामी उतै हुँदै उतै अनि फेरि हाम्रो कार्यक्षेत्रै उता पुगेपछि कमरेड दिपशिखाहरू हाम्रो चाहिँ कमरेड चाहिँ त्यताबाट फर्किनु भयो। हामी त्यहाँबाट गइसकेपछि हामी चाहिँ फेरि हामी ओखलढुङ्गा उमा गयौँ। अनि ओखलढुङ्गा भुसिङ्गा हुँदै चाहिँ फेरि चाहिँ पताले निस्केर जाने भनेर खोज्दाखेरि पतालेमा फेरि भिडन्त भयो हाम्रो।
फेरि भिडन्त।
राँगाद्वीप निस्केर चाहिँ अब हामी चाहिँ उता चाहिँ निस्केर जाने भनेको त्यहाँ फेरि भिडन्त भयो। नाइटमा हामीले राँगाद्वीप भन्ने ठाउँमा हामी एउटा कम्पनी, हामी त्यो कम्पनी जाँदै थियो, त्योमा चाहिँ कमरेड प्रताप पनि हुनुहुन्थ्यो, कमरेड प्रताप पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ
त्यहाँ चाहिँ सेनासँग भयो कि पुलिससँग भयो?
सेनासँग त्यो हामी आएको थाहा पाएपछि दिउँसै ल्याएर त्यो पतालेको टावरमा चाहिँ रिपिटर टावरमा चाहिँ सेना राखेको रहेछ। र बेलुका चाहिँ हामी सबै दिउँसो राँगा काटेर खाएर अब हिँड्नु पऱ्यो भनेर कोहीले राँगाको खुट्टा काँधमा बोकेर हिँडेको, कसैले मासु चाहिँ झोलामा हालेर हिँडेको, कसैले आलु पनि बाटोमा खाने भनेर चाहिँ उसिनेको आलु खाएर खाने भनेर हिँडेको। तर त्यो टावरमा पुगिसकेपछि त एकदम झलमल्लो अवस्था थियो क्या, फागुनको बेलामा एकदम झलमल्लो अवस्था थियो। हामी झलमल्लो अवस्था हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब सेनाले आक्रमण गर्यो। आक्रमण गरेपछि आधा उता गयो, आधा यता आयो, आधा यता आयो।
राति नै, राति आयो।
राति नै 10 बजे, राति नै 10 बजे आधा उता गयो, आधा यता फर्केर आयो। सिसा खोलातिर हामी फर्क्यौँ अनि अरू उता फर्किनु। त्यो भएर त्यहाँ चाहिँ त्यस्तो केही पनि भएन हुन चाहिँ। तर भयो के त भन्दाखेरि त्योमा चाहिँ अविस्मरणीय कुरा चाहिँ कमरेड प्रतापलाई चाहिँ अहिले पनि याद आउँछ। एकजना शेर्पिनी आमाको घरमा चाहिँ 2 घन्टा जति बोलायो, उहाँले बोल्नु भएन। अनि प्रताप कमरेडले चाहिँ घर मान्छे नै ऊबाट के भन्छ झ्यालबाट भित्र पसाएर त्यो शेर्पिनीलाई उठ्न लगाएर अनि लु अब यो चाहिँ हामीलाई त भोक लागेको छ, अब आलु पकाएर खानिदिनु पऱ्यो भनेर सबै कुरा गरेर फर्केर फेरि 2-3 दिनपछि हामी फेरि उतै खोटाङको चाहिँ धारापानी हुँदै हुँदै हामी उता ऐसोल खर्क निस्केर अनि उता गयौँ हामी, के अरे चाहिँ भोजपुर गयौँ, बोया यता दिङ्लातिर हुँदै गरेपछि अनि फेरि हामीले चाहिँ अब दोबानेमा पुगिसकेपछि फेरि हामीले चाहिँ चैनपुर हान्ने भन्ने भएपछि त्यो अग्रिम तयारी नै थियो। अब चैनपुर हान्न गयौँ। चैनपुर हानेर गएर फर्केर आइसकेपछि चैनपुरमा चाहिँ जस्तो एकदम टावरको ठाउँ थियो, टावरको ठाउँमा चाहिँ त्यहाँ चाहिँ ऊ गर्न सकिएन। त्यहाँ चाहिँ हाम्रो मूल्याङ्कन र दुश्मनको मूल्याङ्कन चाहिँ फरक रहेछ। हाम्रो गरेको मूल्याङ्कन र हामीले चाहिँ सशस्त्रको क्याम्प मात्रै हो भनेर भन्यो, तर निश्चित सङ्ख्यामा रहेको उसलाई चाहिँ हामीले आक्रमण गर्नुभन्दा पहिला नै त्यहाँ बढी मान्छेहरू थपेर माथिबाट नै हामीलाई चाहिँ एकदम भिरालो ठाउँ आक्रमण गर्न जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ ऊ देखियो, के अरे चाहिँ त्यहाँ चाहिँ हामी निश्चित ठाउँमै पुग्न नसकेर हामीले चाहिँ यो चाहिँ ताप्लेजुङको माङ्सीमा भन्ने जङ्गलमा बसेर तयारी गरेर त्यहाँ खान नपाएर हामी धनकुटाको हिलेसम्म गएर चामल ल्याएर खाएर गएर आक्रमण तयारी गरेर कारबाही गऱ्यौँ। तर त्यो सफल हुन सकेन। त्यहाँको जिल्लाको नेतृत्वले पनि चाहिँ सही मूल्याङ्कन गर्नु नसकेको र म दुश्मनलाई त आकलन गर्नु नसकेको कारणले चाहिँ हामीले चाहिँ त्यो असफल हुनु पर्यो। हामी फर्क्यौँ। त्यहाँ चाहिँ हाम्रो मेरै सेक्सनमा हाम्रै सेक्सन कमान्डर चाहिँ अमृता भुजेल, उहाँ त्यहीँ बेपत्ता हुनुभयो। उहाँ अब कताबाट उहाँ शहीद हुनु अथवा के हुनु थाहा भएन।
उहाँसँग केही थाहा भएन।
अनि त्यहाँ एकजना अनुपमा राई अहिले पनि उहाँ चाहिँ 5 थरमा हुनुहुन्छ, सबिनसँग बिहे गरेको। अनि त्यहाँ चाहिँ कमरेड शङ्कर बोहरा निर्मल पनि त्यहाँ चाहिँ उहाँ चाहिँ के अरे चाहिँ घाइते हुनुभयो। उहाँ पनि 14 दिनपछि उहाँलाई शहीद घोषणा गरेको, 14 दिनपछि मात्रै उहाँलाई चाहिँ फेरि उहाँलाई शहीद घोषणा गरेको हो।
शहीद घोषणा गरिसक्यो।
शहीद घोषणा गरेको फर्केर आउनु भएपछि उहाँ 14 दिनपछि पार्टीको सम्पर्कमा आउनुभयो र चाहिँ त्यहाँ चाहिँ कमरेड रामेछापको चाहिँ कमरेड सङ्गिन लगायत थुप्रै साथीहरू पनि अब त्यहाँ चाहिँ शहीद हुनुभयो। अनि त्योबाट हामी रिटर्न फर्केर भोजपुरको कुलुङ अरुण यता तरेर आइसकेपछि अब यता फर्केर आइसकेपछि दोबाने हुँदै फेरि फर्केर हामी आयौँ। आइसकेपछि अब फेरि नेकपा माओवादीको हेडक्वार्टरले चाहिँ के निर्णय गरेको रहेछ त भन्दाखेरि अब यो बटालियनले मात्रै पुग्दैन, पूर्वमा चाहिँ अब सबै ठाउँमा नेपालभरि नै 3वटा बटालियन के अरे ब्रिगेड बनाउनु पर्छ भन्ने भएपछि त्यो ब्रिगेडको फर्मेसन संरचना त्यसको पार्टीको समीक्षा बैठकको लागि चाहिँ नेताहरू अगाडि अगाडि अब आफ्नो फर्मेसन चाहिँ आफ्नै तरिकाबाट पछाडि पछाडि हिँड्दै थियो। फर्केर आउँदाखेरि चाहिँ ओखलढुङ्गाको चाहिँ उमा 2059 वैशाखमा जेठमा चाहिँ अनि यो खिजीकाती भन्ने ठाउँबाट चाहिँ सेना चाहिँ आएको रहेछ। हामी यता फर्किँदै थियौँ। अनि फर्किँदै गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि त्यतिखेर चाहिँ हाम्रो कमान्डर चाहिँ लीलाबहादुर श्रेष्ठ सञ्जीव चाहिँ त्यो कम्पनीबाट उहाँ चाहिँ जिल्लामै फर्किनुभयो। उहाँ जिल्लामै सोलुखुम्बुको मोर्चापछि उहाँ जिल्लामा फर्किनुभयो। त्यो पछि चाहिँ कमरेड सन्तोष, काभ्रेकै सन्तोष र कमरेड विवेकलाई चाहिँ सह कमान्डर बनाइएको थियो। कमान्डर चाहिँ कमरेड चाहिँ सन्तोष हुनुहुन्थ्यो। अनि त्योबाट त्यो के अरे त्यो रगनीको बोलगती भन्ने ठाउँमा चाहिँ के भयो त भन्दाखेरि त्यहाँ चाहिँ हामीलाई आक्रमण गर्यो। हेर्नुहोस्, हामीलाई सेनाले चाहिँ आक्रमण गर्यो। हामी 35-40 जना मात्रै थियौँ, एउटा प्लाटुन त हो, त्यहाँ थियौँ। तर त्यहाँ चाहिँ के भयो त भन्दाखेरि 3 जना साथीहरू त्यहाँ, एकजना साथी मिठु घतानी भन्ने हाम्रो एकजना सेक्सनको चाहिँ रबिना भन्ने कमरेड हुनुहुन्थ्यो, रामेछापकै लखनपुरको पुडीको पुडी भन्छ उहाँको घर। अनि एकजना पासाङ भन्ने हुनुहुन्थ्यो, उहाँ त्यो भयो। अनि त्यो एकजना जयराम मिजार भन्ने चाहिँ रामेछापकै हुनुहुन्थ्यो हाम्रो प्लाटुनको। उहाँ चाहिँ दुईजना डिस्कन्ट्याक्ट भयो। उहाँलाई चाहिँ त्यहाँ समातेर सेनाले चाहिँ त्यो पोकली छायाबाटै बगाइदिएछ मिठु घतानीलाई चाहिँ। अनि त्यहाँ चाहिँ अविस्मरणीय कुरा चाहिँ के हो त भन्दाखेरि त्यही घरको मान्छे चाहिँ जस्तो 10 महिनाको एउटा बच्चा थियो, आँखा देख्दैन थियो। हामी चाहिँ त्यहाँ चाहिँ त्यो इलाकाको सेक्रेटरी चाहिँ हिमशिखर हुनुहुन्थ्यो क्या, मोहन खड्का हिमशिखर हुनुहुन्थ्यो। अनि त्यो त्यहाँ हामीलाई 81 घरमै आक्रमण भयो क्या सेनाले, 81 हामीलाई घरमै आक्रमण गरे बसेकै ठाउँमा हामी राँगा काटेर खाइरहेको थियौँ।
घरमा बसेकै बेला
अनि 3 बजेतिर हुनुपर्छ त्यस्तो भयो हेर्नुहोस्, त्यस्तो 81 आक्रमण भयो। 81 आक्रमण भएपछि हामी चाहिँ अनि त्यहाँबाट मलाई पनि यस्तोमा यहाँ पनि बुलेट लाग्यो, अनि यहाँ पनि लाग्यो, अनि खुट्टा यस्तो कुर्कुच्चामा लाग्यो। अनि त्यो पछि चाहिँ त्यहाँ चाहिँ हामी अब त्यहाँबाट चाहिँ सबै चाहिँ अब आफ्नै तरिकाबाट फलान्दै जाँदाखेरि तल तल आउँदाखेरि लिखु खोला त कति ठुलो, अब त्यो जेठको बेलामा लिखु खोला कति ठुलो सानो थियो होला त, ठुलो थियो। अनि त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि त्यो घरको चाहिँ पदम तामाङ र लालमाया तामाङ भन्ने श्रीमान श्रीमतीलाई चाहिँ त्यहाँ चाहिँ गोली हानेर मारियो। हेर्नुहोस्, त्यो 10 महिनाको बच्चालाई पनि मारियो के त्यहाँ, मारेछ के।
10 महिनाको बच्चाले।
पछि थाहा भयो हामीलाई, पछि थाहा भयो, हामी आयौँ। हामी घाइते अवस्थामा मलाई बोक्न नसकेर मलाई रामेछापको चाहिँ त्यो ढाँडे भन्ने ठाउँबाट फड्के तरेर अनि बेलुका भोलिपल्ट त्यो 3 बजेतिर चाहिँ मलाई चाहिँ रामेछापको उमा ल्याइएछ। हामीलाई ल्याइसकेपछि अब त्यहाँबाट चाहिँ यता चाहिँ हाम्रो चाहिँ यो खारपानी, रामेछापको गौशाला खारपानीमा चाहिँ यहाँ चाहिँ ब्रिगेड घोषणा गर्ने भनेर त ऊ नै भइरहेको थियो होइन, ब्रिगेड घोषणा गर्ने कार्यक्रम नै भइरहेको थियो। अनि त्यो चाहिँ तयारीको लागि कमान्डरहरू सबै फर्किसकेको थिए यता। त्यहाँ चाहिँ त्यो हुँदाखेरि चाहिँ अनि म घाइते भएँ। हामी त्यहाँ 7 दिन जति बस्यौँ। त्यो पछि म 10 दिन जतिमा अलिक खुट्टाहरू अलिक हिँड्न हुने भयो, तर साथीहरूले बोकेरै ल्याउनु भयो यता। फर्केरै आइसकेपछि यता गौशाला खारपानी यता चाहिँ दुध पोखरीतिर आएर हामी बस्यौँ। त्यहाँ घोषणा भयो। घोषणा भइसकेपछि पूर्वाञ्चलमा एउटा ब्रिगेड बन्यो होइन, पूर्वी ब्रिगेड। पूर्वी ब्रिगेडमा 3वटा बटालियन, 2टा बटालियन बन्यो। एउटा चाहिँ 5औँ बटालियन, एउटा छैटौँ बटालियन बन्यो। 5औँ र छैटौँ बटालियन बन्यो। त्यसले चाहिँ तुरुन्तै कारवाही गर्ने भन्नेपछि विमान कारवाही गर्यो। विमान कारवाही गर्ने भन्ने भयो। विमान कारवाही गर्ने भन्ने भइसकेपछि त्योमा चाहिँ अब भिमानको कारबाहीको त सम्पूर्ण तयारी भिमान कारबाही होइन, बागमतीको कर्मैयाको ब्यारेक हान्ने भनेर, सशस्त्रको क्याम्प हान्ने भनेर चाहिँ अब तयारी भएको हो। हामी त्यहाँ सम्पूर्ण मरिन खोलामा व्यवस्था भन्नुभयो, त्यसको तयारी सम्पूर्ण त्यहीँ भयो। र चाहिँ अब आक्रमण गर्न जाँदाखेरि कर्मैया भन्दा पनि कावा डाँडा, सिन्धुलीको एउटा कावा डाँडा छ, सर्लाहीको माथि सिन्धुलीको अन्तिम सिमाना स्थलमा चाहिँ कावा डाँडा भन्ने ठाउँमा गइसकेपछि एक्सपोज भयो। एक्सपोज भइसकेपछि अब त्यो हामीले गरेनौँ। त्यो नगरी गरेपछि त्यो कमान्डर कमिसारहरूले चाहिँ लिडरहरूले चाहिँ फेरि भिमान टर्निङ भिमानलाई चाहिँ अब आक्रमण गर्ने भनेपछि त्यहीँबाट फर्केर आएर धेरै टाइम पनि होइन, 5-7 दिनकै टाइममा चाहिँ अनि त्यो चाहिँ भिमानको कारबाही गर्यो। भिमानको कारबाही पनि मलाई के लाग्छ भन्दाखेरि त्योमा पनि चाहिँ अलिकति क्रस फायरहरू भयो जस्तो लाग्छ मलाई। त्योमा पनि क्रस फायर रियलमा चाहिँ त्यो धेरै मान्छेहरू त्यो सोलुखुम्बुको मोर्चामा पनि पश्चिमदेखि पनि आएको थियो, पूर्वदेखि नै आएको थियो। लडाइँ लड्ने तरिका चाहिँ फरक फरक थियो, त्यो भएको हुनाले पनि क्रस फायरहरू भयो। र उमा आउँदाखेरि चाहिँ एउटा बटालियनै आएको थियो, कुबेरै आउनु भएको थियो। अनि त्यो भएर त्योमा चाहिँ पश्चिमको र पूर्वको लडाइँ पनि चाहिँ अलिकति समायोजन गर्ने, अलिक एक अर्काको चाहिँ लडाइँ गर्ने तरिकाहरू बुझ्ने, उ गर्ने, सबैलाई समायोजन गरेर लड्यो भने भोलि जहाँ पनि लड्न सकिन्छ, सँगै एउटै अवस्थामा। अलि पश्चिमको मान्छे त अलिकति मोर्चाबन्दी तरिकाबाट लड्ने, हाम्रो अलिकति फास्ट रूपमा लड्ने खालको देखियो त्यतिखेर पनि। त्यतिखेर पनि त्यस्तो भयो। र चाहिँ त्यहाँ चाहिँ कमरेड शिशिर कम्पनी भिसी शिशिर लगायत चाहिँ शहीद हुनुभयो। र चाहिँ त्यहाँ चाहिँ जस्तो कम्पनी भिसी शिशिर शहीद हुनुभयो, कमरेड बहादुर प्लाटुन कमान्डर, अनि कमरेड अर्जुन पनि त्यहीँ शहीद हुनुभयो। अर्जुन भीमखोरीको अर्जुन पनि त्यहीँ हुनु, बहादुर त पाँच थरको हुनुहुन्थ्यो होइन। अनि त्यो पछि त्यहाँ चाहिँ comrade Shikhar section commander comrade Shikhar लगायत पनि ऊ हुनुभयो। र चाहिँ रामेछाप जिल्लाको चाहिँ त्यो भक्त त्यो भिमान मोर्चामा चाहिँ रामेछाप जिल्लाको चाहिँ एकदम सम्झना लायक योद्धाहरू कमरेड सफल, ज्योति, अनुपमा, भीषण, रमिता लगायत 6 जना साथीहरू रामेछापको त्यहाँ शहीद हुनुभयो।
एउटै जिल्लाको 6 जना।
एउटै जिल्लाको 6 जना साथीहरू शहीद हुनुभयो। मसँगै काम गरेको साथीहरू हो। अनि एकदम ऊ लाग्यो का त्यहाँ। त्यो पछि एउटा पत्रिकाले लेखेको थियो, त्यो चाहिँ 2059 साल भदौ 22 गतेको चाहिँ आक्रमण हो। भदौ 22 गते दिउँसो एउटा प्रहरीले बिहे गरेको रहेछ त्यहीँको लेडिजसँग। भोलिपल्ट त्यो प्रहरी पनि त्यहाँ चाहिँ उसको नि मृत्यु भएछ। हुँदाखेरि चाहिँ उसले चाहिँ त्यो श्रीमानसँग पनि सोध्न नपाइकन उसको चाहिँ त्यो श्रीमान चाहिँ त्यहाँ शहीद भएछ, ऊ मृत्यु भयो। र चाहिँ उसले चाहिँ अँगालो मारेर रोइराखेको देखेको थियो। अघिल्लो दिन बिहे गरे भोलिपल्ट मृत्यु भयो भनेर लेखिरहेको थियो क्या त्यो पत्रिकाले। त्यो भएको हुनाले मलाई लाग्छ त्यो उमा चाहिँ त्यो मोर्चामा चाहिँ एकदम ठुलो भूमिका चाहिँ कमरेड विशाल शेरमान कुँवरको चाहिँ एकदम ठुलो भूमिका, त्यसलाई चाहिँ एकदम जस्तालाई तस्तै एकदम छिटो चाहिँ निर्णय गर्न सक्ने भएर भइसकेपछि जस्तो त्यो भिमान आक्रमण हामीले गऱ्यौँ, तर भिमान आक्रमण गर्नुभन्दा पहिला चाहिँ एकदम ठुलो अविस्मरणीय कुरा चाहिँ यो बेथान स्थिति पाँचौँ बटालियनको चाहिँ कमिसार चाहिँ रितबहादुर खड्का, उहाँ चाहिँ ऊ हुनुभएको रहेछ, उहाँ कमिसार भएर आउनु भएको रहेछ त्यतिखेर। तर उहाँ चाहिँ कमिसारै भएर आएर म कमिसार हो भन्ने पनि प्रशिक्षण दिन नपाइकन उहाँलाई चाहिँ रौतहटमा उहाँ चाहिँ दुश्मनले उहाँलाई मारे। उहाँको चाहिँ त्यही शहादत भयो। पछि त्यो बेथान स्थिति पाँचौँ बटालियनको चाहिँ कमिसार विश्व आउनुभयो क्यारे, विश्व आउनुभयो। छैटौँ बटालियनको कमिसार चाहिँ कमरेड चाहिँ परवाना नै हुनुभएको थियो, छैटौँ बटालियनको कमान्डर होइन। पाँचौँको कमरेड चाहिँ सञ्जीव प्रमोद, छैटौँको सञ्जीव कमान्डर हुनुभएको थियो। म पनि त्यो फर्मेसनमा पर्ने बेलामा चाहिँ ब्रिगेड बन्दाखेरि चाहिँ त्यो बटालियनमा पर्दा छैटौँ बटालियनको कमान्डर बटालियनमा परेको थिएँ म। मेरो चाहिँ कमान्डर चाहिँ कमरेड धीरन हुनुहुन्थ्यो, निशान चाहिँ कम्पनी भिसी हुनुहुन्थ्यो, कमिसार चाहिँ हाम्रो कृपास्वर हुनुहुन्थ्यो त्यतिखेर। अनि पछि हामी यताबाट उता गयौँ, गइसकेपछि फेरि पार्टीको योजना चाहिँ अब रुम्जाटारको चाहिँ एयरपोर्टमा रहेको सुरक्षाकर्मीलाई आक्रमण गर्ने भन्ने भएपछि हामी फेरि चाहिँ फर्केर आयौँ।
फर्केर यही दोलालघाटको बाटो, यही चाहिँ उसको के अरे दोबान्टारको बाटो भएर निस्किँदै दुधपोखरी हुँदै लुक्दै छिप्दै अनि यो चाहिँ ऊ निस्केर हामी फेरि चाहिँ कमरेड प्रतापको चाहिँ स्मृति सभामा घरमै गयौँ हामी। बसेरी भन्छ क्यारे हाम्रो कमरेड चाहिँ, कसेरीमा कमरेड चाहिँ रितबहादुर खड्काको स्मृति सभा गरेर हामी त्यहाँबाट चाहिँ कहाँ गयौँ त भन्दाखेरि हामी फेरि चाहिँ त्यहाँबाट निस्केर स्मृति सभा उहाँको घरमा कमरेड प्रतापको स्मृतिमा स्मरणमा कार्यक्रम गरेर हामी चाहिँ त्यहाँबाट निस्केर चाहिँ हामी फेरि चाहिँ यो चेरदुङ निस्केर हामी फेरि चाहिँ उमा गयौँ, के अरे चाहिँ श्यामा गयौँ। श्यामा गइसकेपछि गर्जाङ चुचुरे भन्ने ठाउँमा, शेरदिङ भन्ने ठाउँमा फेरि तालिम भयो हाम्रो। 10 दिनसम्म तालिम भयो। त्यो तालिम सिद्ध्याएपछि हामीले त्यो 59 सालको दसैँ चाहिँ रामेछापको भुजी भन्ने ठाउँमा दसैँ मान्यौँ। दसैँ मानेको तत्काल कार्तिक 6 गते चाहिँ अब आक्रमण भन्ने भएपछि हामी त्यहाँबाट फेरि निस्केर हिँड्यौँ, फेरि निस्केर हिँड्यौँ। फेरि निस्केर हिँडेपछि ओखलढुङ्गाको चाहिँ के अरे सोलुखुम्बुको चाहिँ रामेछापको बाम्ती हुँदै चौला खर्क निस्केर माथि गोली गुम्बामा गएर तयारी गऱ्यौँ। तयारी गर्दाखेरि चाहिँ दुईजना साथी कमरेड विकास, एकजना दाल, कमरेड विकास लगायत दुईजना साथीहरू चाहिँ त्यहाँ शहादत हुनुभयो। त्यहाँ चाहिँ गोली गुम्बामा ठुलो तयारी गऱ्यौँ। त्यो तयारीमा चाहिँ एम्बुस पड्केर विकास चाहिँ ऊ हुनुभयो, दुर्घटना परेर उहाँहरू शहादत हुनु। तर पनि हामीले गएर आक्रमण गऱ्यौँ। आक्रमण गर्दाखेरि त्यो नेचा सल्यान हुँदै गएर चाहिँ अब त्यो जन्तरखानी हुँदै गएर हामीले आक्रमण गऱ्यौँ। आक्रमण गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ दुईवटा बटालियनले गरेको त्यो आक्रमण, त्यो पूर्वी ब्रिगेडले गरेको आक्रमण, तर त्यो ब्रिगेडले आक्रमण गरे पनि चाहिँ त्यो चाहिँ प्रभावकारी देखिएन, त्यो प्रभावकारी त्यो सिक्वेन्स मिलेन। कहाँ त्यो चाहिँ अब रिकी गर्नेले नै त्यस्तो गरेको थियो कि अथवा के भयो, त्यो म्याप ब्रिफिङ र त्यो लड्ने उमा चाहिँ देखिएन त्योमा।
ए त्यो म्यापमा।
त्यतिखेर चाहिँ अब म त उनै थिएँ, म त अब स्वास्थ्य विभागमै काम गरेको थिएँ। छैटौँ बटालियनको बी कम्पनीमा स्वास्थ्य विभागको प्रमुख थिएँ म त्यतिखेर। अनि त्यो भएको हुनाले अनि पछि त्यहाँ आक्रमण भयो, ऊ भयो, तर पनि चाहिँ त्यो जस्तो कम्पनी भिसी कमरेड घनिष्ठ, कम्पनी भिसी दया दुईजना, अनि प्लाटुन कमान्डर कमरेड चाहिँ कविता दोलखा मार्बुको, अब घनिष्ठ दोलखाकै, अब के अरे दया चाहिँ अब उता तेह्रथुमको हुनुहुन्थ्यो उहाँ, ताप्लेजुङको हो के अरे दया चाहिँ कम्पनी भिसी लगायत त्यहाँ चाहिँ शहीद भयो। घाइते पनि धेरै साथीहरू भयो। अन्तिममा
कस्तो थियो त्यो भूगोल चाहिँ?
भूगोल चाहिँ एकदम चाहिँ कस्तो उठेको ठाउँ, त्यहाँ जानलाई चाहिँ पुरै चाहिँ अब पुरै खुट्किला चढेर जानुपर्ने। उहाँ पुग्दाखेरि उसले चाहिँ ब्रसमा हानेको हानेकै, त्यो हान्दाखेरि चाहिँ त्यो त्यतिखेर चाहिँ के भन्छ अरे त्यो लट्टे कोदो के कोदो सरर झर्थे, गोली लागेको सरर झर्थे।
ए कोदो कोदो।
अनि जति भएपछि अब त्योमा चाहिँ बढीभन्दा बढी चाहिँ अब त्योमा चाहिँ साथीहरू भाग्ने क्रममा चाहिँ एकजना ओखलढुङ्गाको के अरे चाहिँ गामनाङटारको कमरेड चाहिँ कौशिला भन्ने चाहिँ त्यतिखेर भाग्दाखेरि चाहिँ उहाँ चाहिँ रुखमाथि परेछ, रुखमाथि परेर चाहिँ रुखैमा झुन्डे चाहिँ उहाँ चाहिँ पछि फर्केर आउँदा मान्छेहरूले झिकेर ल्याएको उहाँलाई चाहिँ। त्यहाँ चाहिँ धेरै मान्छेहरू घाइते हुनुभयो होइन। धेरै साथीहरूलाई मैले चाहिँ अब त्यो 3 दिन 4 दिन लगाएर साथीहरूको चाहिँ गोलीको छर्रा निकाल्ने, गोली निकाल्ने कामहरू मैले गरेँ। फेरि हामी चाहिँ अब त्योबाट चाहिँ अब के भयो त भन्दाखेरि त्यो घाइतेहरूलाई त हामीले त त्यसमा एकदम ठुलो चाहिँ एकदम चाहिँ सख्त घाइते हाम्रो चाहिँ कालीबहादुर माझी कम्मल, के अरे हाम्रो चाहिँ सूर्यबहादुर खड्का अपिल, अनि के अरे हर्कबहादुर नेमाङ कमरे मिक्सो घाइते हुनुभएको थियो त्यहाँ, एकदम गम्भीर घाइते। उहाँहरूको यो गेडी नै खुस्केको, सबैको कसैको अब यो चाहिँ पिसाबको थैली नै फुटेको, त्यो सम्पूर्ण घाइतेहरूलाई चाहिँ जम्मा गरेर हामीले चाहिँ इन्डिया लाने भनेर सोलुखुम्बुको लोखिम भन्ने ठाउँमा सोलुखुम्बुमा त्यतिखेर चाहिँ कमरेड कुसुम हुनुहुन्थ्यो अरे सेक्रेटरी। अनि त्यहाँबाट फर्केर आउँदै गर्दाखेरि चाहिँ अब लोखिम जोखिम उता लोखिम निस्केर ऐसेलु खर्क निस्केर अनि रावा खोला निस्केर अनि यो रूपाटार हुँदै गोठ डाँडा बाहुने पाटी उता चाहिँ सिराको चाहिँ अब विष्णुपुर हुँदै चाहिँ हामीले दरभङ्गा हुँदै हामीले लग्यौँ। बाटोमा लाँदाखेरि चाहिँ एकदम त्यतिखेर भोजपुर जिल्लाको सेक्रेटरी पदम राई, अब खोटाङ जिल्लाको सेक्रेटरी चाहिँ कमरेड चाहिँ हिरेन्द्र, अनि उहाँहरूले अब त्यतिखेर त इलाकाकै सेक्रेटरी, त्यतिखेर केन्द्रीय सदस्य हुनुभएको थियो कमरेड सावित्री काफ्लेहरू, विकासहरू, उहाँहरूसँगै उहाँहरूले नै ल्याउने काम भयो। तर बाटो बाटोमा चाहिँ त्यो एकदम चाहिँ अविस्मरणीय लाग्यो त्यो घाइतेहरू बोकेर हिँड्दै गर्दा। त्यतिखेर चाहिँ हामी चाहिँ घाइते बोकेर हिँड्दै गर्ने, उपचार गर्दै हिँड्ने, बाटो बाटो चाहिँ देउसी खेल्दै हिँड्ने होइन, जनताहरू चाहिँ त्यहाँको चाहिँ जनताहरू चाहिँ देउसी खेल्दै हिँडेको देखेँ। अनि हुँदै आउँदाखेरि चाहिँ त्यतिखेरको चाहिँ उदयपुरको सेक्रेटरी चाहिँ कमरेड पुष्प, गोपी आछामी पुष्प हुनुहुन्थ्यो। अनि त्यतिखेर देवनारायण यादव भन्ने चाहिँ अब सिराको नेता हुनुहुन्थ्यो केन्द्रीय सदस्य, उहाँले नै गरेर लग्यो, इन्डिया लग्यो। उहाँसँगै हुँदाखेरि औषधि उपचार गर्न नपाएर एकदम बिजोग अवस्था मान्छेहरू मैले देखेँ इन्डियामा चाहिँ धेरै, उता पन्जाब, त्यो पन्जाबमा, बिहारमा होइन धेरै मान्छेहरू देखेँ, महाराष्ट्रमा देखेँ। अब हामीलाई त यहाँ त प्रत्यक्ष रूपमा आफ्नो बिरामी उपचार गर्ने, तर उहाँ जाँदाखेरि त हरेक साथीहरू चाहिँ उहाँ जाँदाखेरि चाहिँ दुश्मनको घेरामा पर्ने, दुश्मनको कब्जामा पर्ने, जेल बस्नुपर्ने अवस्था बनेर आयो हेर्नुहोस् होइन। त्यो भएर अनि अर्को कुरा चाहिँ जस्तो रुम्जाटार मोर्चामा चाहिँ मैले मेरो भाइ जनयुद्धमा लागेको थियो भन्ने नै मलाई थाहा थिएन। दिलबहादुर मगर कपिल भन्ने मेरो साइलो भाइ, उनी चाहिँ यो हाम्रो कमान सिंह मोक्तान मिलन चाहिँ, मिलन कमान्डर कमिसार चाहिँ हाम्रो क्षेत्रबहादुर श्रेष्ठ अनिल चाहिँ क्षेत्रीय कम्पनीको कमिसार र कमान्डर हुनुहुन्थ्यो। त्यो कम्पनीमा कार्यरत रहेछ उनी मलाई थाहा थिएन, त्यही मोर्चामा मात्रै थाहा भएको मलाई, त्यो मोर्चामा मात्रै देखेको हो।
मोर्चामा मात्रै भेट।
त्यो मोर्चा चाहिँ जनयुद्धमा लागेर फर्स्ट एन्ड लास्ट नै त्यही भयो त्यो मोर्चामा।
हजुर
अनि ऊ चाहिँ उता सदरमुकामको ब्यारेक चाहिँ ब्लक गर्नेमा परेको थियो।
हजुर,
ब्लक गर्नेमा पर्दाखेरि हाम्रो एकजना दुर्गा सुनुवार भन्ने तिमाल भन्ने हुनुहुन्थ्यो, उहाँलाई त त्यहीँ घाइते भएपछि त्यहीँ सेनाले समातेर एक वर्ष जेलै राख्यो। उनीहरू मैले त्यो देखेपछि मेरो भाइलाई देखिनँ, मैले अहिलेसम्म नि देखेको छैन, अहिलेसम्म छैन, ऊ हालसम्म बेपत्ता छ।
अहिलेसम्म बेपत्ता हुनु।
उनी चाहिँ त्यो छैटौँ बटालियनले त्यहाँ त्यति कम्पनीले त्यति काम गर्यो, उनी आफ्नै कार्यक्षेत्र सिन्धुपाल्चोक दोलखाको आधार क्षेत्रमा चाहिँ उनीहरूको कम्पनी कार्यरत थियो। फर्केर आउँदाखेरि अनि म चाहिँ इन्डिया गएँ उपचार गर्न, इन्डिया गएँ।
हजुर,
फेरि बिरामी उहाँ पुर्याएर फर्केर मैले फेरि लाहान मोर्चामा के लाहान मोर्चामा चाहिँ एकदम चाहिँ कमान्डो तरिकाको चाहिँ लाहान मोर्चामा के अरे आक्रमण भयो।
ए हजुर,
त्योमा धेरै पैसाहरू पनि चाहिँ अब कब्जा भएको थियो। गाडीले नै खुट्टी खोलासम्म गाडीले नै ल्याइदिएको थियो, पैसा बोक्न नसकेर सबै बाटो बाटै फालिदिएको थियो होइन। फर्केर आयो। त्यो पछि त तत्कालै फेरि के भयो त भन्दाखेरि युद्धविराम भयो नि त, दोस्रो युद्धविराम भयो माघ 10 गते, माघ 10 गते युद्धविराम भयो। तर मेरो भाइ कपिल चाहिँ त्यो क्षेत्रीय कम्पनीमा कार्यरत रहेको हुनाले दोलखा र सिन्धुपाल्चोक त सिन्धुपाल्चोकको पारी भाग, यो बाह्रबिसेभन्दा पारीको भाग चाहिँ दोलखामा हालिदिएको थियो। त्यो दोलखाको भाग हाम्रो भाग पो भयो त, राज्यको भाग त सिन्धुपाल्चोक थियो। त्यो भएको हुनाले त्योमा चाहिँ उसलाई चाहिँ नुहाइराखेको बेलामा 2059 माघ 19 गते चाहिँ उनीहरूलाई समातेछ त्यहाँ। माघ 10 गते युद्धविराम भइहाल्यो, सेना 5 किलोमिटर जान नपाउने, 5 किलोमिटरभन्दा अगाडि माओवादीको के अरे सेना पनि जान नपाउने भन्ने सम्झौता भएको थियो। अनि भएन, उसलाई समातेछ। समात्दाखेरि चाहिँ राजकुमार मगर, दिनेश गौतम, दुर्गा तामाङ, नक्कली श्रेष्ठ, दिलबहादुर मगर 5जनालाई चाहिँ समातेर के गरेछ त भन्दा खरी ढुङ्गाको ब्यारेकमा लगेछ। त्यो खरी ढुङ्गाको ब्यारेकको सेना चाहिँ उमा आएको बेलामा चाहिँ उसलाई चाहिँ समातेर उनीहरू 5जनालाई समातेर त्यहाँ राखेछ। चरीकोटमा लगेर उसलाई राख्यो। तर यो मान्छे कहाँ समातेको त भन्दाखेरि सिन्धुपाल्चोकमा समातेको। सिन्धुपाल्चोकमा समातेको हुनाले उसलाई चाहिँ सिन्धुपाल्चोक जेल चाहिँ ट्रान्सफर गर्यो। सिन्धुपाल्चोक जेलमा चाहिँ 1 वर्ष बसेपछि उनीहरू चाहिँ त्यहाँबाट हालसम्म बेपत्ता रह्यो,
हालसम्म कुनै के खबर छैन।
कुनै जानकारी छैन, बेपत्ता छ, बेपत्ता रह्यो। अनि त्यो पछि जस्तो युद्धविराम भयो, युद्धविराम भइसकेपछि के अरे युद्धविराम भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ युद्धविराम त माघ 10 गते भयो। 10 गते फर्केर आइसकेपछि हामी चाहिँ फेरि सिन्धुलीमा फर्केर आयौँ। सिन्धुलीमा फर्केर आइसकेपछि अनि अब यो लानको कारबाहीपछि त युद्धविराम नै भइहाल्यो। युद्धविराम भइसकेपछि खुल्ला कार्यक्रमहरू गर्ने, खुल्ला कार्यक्रम गरिसकेपछि खुल्ला रूपमा सैन्य शिविर पनि गर्ने, आफ्नो चाहिँ शक्ति चाहिँ सञ्चितकरण गर्ने, जनता भाटामा जाने, अझ चाहिँ सेनाहरू चाहिँ विस्तार गर्ने भन्ने भइसकेपछि फेरि चाहिँ 2060 साल त्यो ऊ भएपछि माघमा भयो, 60को असारमा चाहिँ फेरि चाहिँ के भयो त भन्दाखेरि म चाहिँ त्यो लान मोर्चा हानेर फर्केर आइसकेपछि कृपाश्वर म लगायतको सम्पूर्णको चाहिँ फेरि 15 बटालियनमा यता चाहिँ 5 बटालियनको चाहिँ 15 बटालियनमा चाहिँ सर भएँ। सर भएर आइसकेपछि चाहिँ के भयो त भन्दाखेरि अनि म चाहिँ यता आएँ। आइसकेपछि 2060 सालको असारमा फेरि चाहिँ हामीलाई के भयो त भन्दाखेरि त्यो बटालियनलाई नै ब्रिगेडको चाहिँ अब चाहिँ पदोन्नति गर्ने भन्ने भएपछि फेरि ब्रिगेडमा भयो र फेरि म 15 बटालियनकै मेडिकल प्रमुख भएँ। फेरि 15 बटालियनकै मेडिकल प्रमुख भएँ। प्रमुख भएर आइसकेपछि त्यो पछि चाहिँ हाम्रो कारबाही चाहिँ रामेछापको दोरम्बाको एनिलेट गर्ने भन्ने भयो होइन, फागुन 1 गते एनिलेट गर्ने भन्ने हो। त्यो पछि चाहिँ अनि तत्काल तत्काल कार्य ऊहरू चाहिँ मोर्चाहरू चाहिँ जस्तो चेरे भयो, खरीढुङ्गा भयो होइन। त्यो पछि तत्कालै चाहिँ हामी कहाँ गयौँ त भन्दा बयलबासका आक्रमण गऱ्यौँ हामीले। बयलबास आक्रमण गरेर फर्केर आइसकेपछि हामीले चेरे हान्यौँ। फेरि चेरे हानेपछि हामीले भोजपुर हान्यौँ। भोजपुर हानेर फर्केर आइसकेपछि हामीले उमा हान्यौँ, एदुकुवा हान्यौँ। एदुकुवा हानेपछि हामीले के अरे खावा डाँडा मैना पोखरी हान्यौँ। मैना पोखरी हानेपछि खरीढुङ्गा हान्यौँ हामीले। खरीढुङ्गा हान्यौँ। खरीढुङ्गा हानेपछि अनि त्यहाँबाट हामीले चाहिँ त्यो पछि चाहिँ खरीढुङ्गा पछि चाहिँ अनि यता अन्य नयाँ बटालियनहरूले यता चाहिँ 3 नम्बर पुल हेटौँडाको होइन चुरियामाईतिर हान्नुभयो। अनि हामीले चाहिँ अनि फेरि चाहिँ अनि झुरझुरे हान्यौँ। झुरझुरे हानेपछि हामी चाहिँ फेरि चाहिँ यहाँ ददीकोट हान्न आयौँ। हाम्रो बटालियनले ददीकोट हान्न आयो, नयाँले थानकोट हान्यो, 13औँ बटालियनले चाहिँ साँखु। अनि हामीले चाहिँ त्यो पछि चाहिँ ठाडी देउलाङको चाहिँ यस्तो हो, हामीले चाहिँ 2060 सालको त्यो हामीले आक्रमण गऱ्यौँ। आक्रमण गर्दाखेरि चाहिँ त्यो चाहिँ सडक एम्बुस, सडक फायरिङ एम्बुस भन्छ क्यारे त्यसलाई, सडक फायरिङ एम्बुस गऱ्यौँ। फायरिङ एम्बुस गरिसकेपछि त्योमा चाहिँ के भयो त भन्दा त्योमा चाहिँ केही एलएमजीहरू, केही चाहिँ अब त्यो इन्सासवाला के अरे एलएमजी पनि आएको थियो होइन। त्यो भएर त्यहाँ चाहिँ ट्विच मोटर पनि कब्जा भएको थियो। अनि त्यो फर्केर आयौँ। फर्केर आउँदै गर्दा हामी चाहिँ कहाँ आयौँ त भन्दाखेरि हामी फेरि त्यही कसेरी यो चाहिँ उखुबारी भन्ने ठाउँमा हामी फर्केर आयौँ। आउँदाखेरि के भयो त भन्दाखेरि त्यतिखेर नेपाली सेनामा चाहिँ ती के अरे दिपक के बस्नेत चाहिँ दोलखाको चाहिँ के बस्नेत चाहिँ त्यहाँको चाहिँ सेनाको चाहिँ रथी अथवा उपरथी के रहेछ त्यतिखेर। अब यो माओवादीलाई चाहिँ अब नसिद्ध्याइ प्रकाशबहादुर बस्नेत उसले चाहिँ अब नसिद्ध्याइकन हुँदैन भन्नेपछि त्यो हामीलाई त्यहाँबाट उखुबारीबाट हामी फर्केर आयौँ। लापिलाङ डिप्लुङ हुँदै त्यो उमा हामी फर्केर आयौँ। त्यहाँ चाहिँ हामी के गर्दै थियौँ त भन्दाखेरि त्यहाँ चाहिँ भेडा काटेर खाने भन्ने कुरा भएको थियो। भेडा काटेर हामी खाँदै थियौँ। तर भेडा काटेर खाइ नसकुन्, खाइ नखाइकन त त्यहाँ त सेनै आइपुगिसकेको छ। सेनै आइपुग्दाखेरि त्यो डिप्लुङबाट पारी जाँदा चिलङ्खा रहेछ। साँझमा चिलङ्खा पुगेको थियो। यसो हेरियो, तल हेर्दाखेरि त सेना त माथितिर पो आइरहेछ, माथितिर आइरहेछ। त्यहाँ चाहिँ त्यो दिन तल माथितिर आउन सकेन, त्यो दिन त्यतै त्यतै बसियो। भोलिपल्ट चाहिँ 81 चाहिँ अब चाहिँ हवाई आक्रमण चाहिँ भयो हामीलाई। पारी पाखामा पनि त्यत्तिकै हेलिकप्टर, वारी पनि त्यति, स्पाइस प्लेन, चिता हेलिकप्टर त्यति नै आइरहेछ। त्यसको त अब हामीले के गर्नु त भन्दाखेरि त्यसको त हामीले त त्यसको चाहिँ सुरक्षाको लागि त आफ्नो फोर्स सुरक्षा गर्नको लागि त हामी त माथितिर लाग्नुपर्छ। माथितिर लाग्दाखेरि 2, 3, 4 बजेको थियो। त्यो चाहिँ 4 बजे 4-5 बजे त त्यो त जङ्गलमा त त्यो ठाडी देउलाङको जङ्गल, ठाडी भन्ने त ठाडै रहेछ त्यो जङ्गल चाहिँ, ठाडै जङ्गल रहेछ। त्यो जङ्गलमा चाहिँ हामी अघि अघि हिँडेको छ, उनीहरू पछि पछिबाट उ गरेको छ। हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो सोनाम गेल्जे शेर्पा सोनाम चाहिँ एलएमजीको कमान्डर थिए। उनी अलि मोटो मोटो थिए, म पनि त्यस्तो मोटो त थिएन, तर चाहिँ उनले चाहिँ अरू सबै गइसक्यो, त्यो चाहिँ अब उमा चाहिँ के अरे चाहिँ त्यो फर्मेसनमा चाहिँ हिँड्न नसक्ने जति पछि पछि नै बसिराखेको छ।
त्यतिखेर चाहिँ मोहन वैद्यको छोरी कमरेड चेतना लगायत पनि हुनुहुन्थ्यो। अब जसले चाहिँ सुरक्षा दिन सक्छ त्यहीमा हिँड्ने हो फेरि इलाका पार्टीका जिल्लाका साथीहरू। अनि त्यो भएपछि अनि मेरो पालो चाहिँ तलतिरबाट फायर गरेको गरेछ, हामीले नि के मेरो पालो नि खोसेर सोनामको चाहिँ अब एलएमजी नै खोसेर मैले नि पड्काइदिए भयो। त्यसले त पड्काउनै चढ्यो अथवा मऱ्यो अथवा के भयो होइन, मैले पनि त्यो त हचुवाकै भरमा हानिदिएको। त्योबाट हेलिकप्टर हानिरहेको थियो, तल उमा पनि हिँडिरहेको छ कि तल चाहिँ उमा के अरे पैदल पनि हान्दै आएको छ।
हेलिकप्टरले हानिदिरह।
अनि मैले पनि पड्काइदिइसकेपछि त्यहाँबाट चाहिँ अनि फर्केर आएँ। त्यो दिन एकदम चाहिँ जनयुद्धको चाहिँ स्मरणीय अवस्था भन्ने लाग्छ मलाई। त्यो जिल्लाले जति हामीलाई खान दिएको थियो, उ गर्न दिएको थियो, जति सहयोग गरेको थियो, त्योमा त कसैले पानी पनि खान पाएन। 72 घन्टासम्म उसले पानी नै खान पाएन, उसले खानै पाएन। सबैको चाहिँ झोलामा के रहेछ त भन्दा 2-3 माना ऊ रहेछ, काँचो चामल रहेछ। त्यो चामल 72 घन्टापछि खाँदाखेरि यो मुख चाहिँ पुरै सेतो भएको थियो, पुरै सेतो मुख, त्यो बाँदरको चाक जस्तो। अब यो चाहिँ मुख हो भन्ने कुरा चाहिँ अब देखाइदिएको थियो। त्यो भएको हुनाले अनि त्योबाट हामी त्यहाँ 72 घन्टासम्म बस्यौँ। अलिक अवस्था ठिकै छ भन्ने भएपछि हामी झऱ्यौँ। झर्दाखेरि सबै जङ्गलबाट झरेको, झर्दाखेरि चाहिँ सब पहरामा मात्रै परेछ हामी। पहरामा झर्नै नसक्ने, उनै नसक्ने, भरे भन्दा त पहरामा मात्रै झुन्डी बसेको रहेछ हामी। त्यो रातभरि त्यो पहराबाट झर्नै सकेन। तर झर्दा झर्दा एउटा ठाउँमा चाहिँ पानीको ऊ देखे, पानीको ऊ जरुवा पानी भेटियो। जरुवा पानी भेटिसकेपछि जरुवा पानी निर चाहिँ अनि ठोट्ने, त्यो खाने ठोट्ने पाइँदो रहेछ नि, एउटा सेतो ठोट्ने र रातो ठोट्ने भन्ने हुँदो रहेछ। त्यो एकदम मिठो हुँदो रहेछ। त्यो जति खाए नि खान मन लाग्ने, भोक लागेपछि केही खान नपाए त के पाएन, त्यही खाने र त्यही पानी खाएर त्यो चाहिँ 72 घन्टासम्म चाहिँ त्यो जङ्गलमा बसियो। कुनै स्लिपिङ हुनेले ओढिहाल्यो, नहुनेले साथीको चाहिँ अब चाहिँ साथ लागेर सुत्ने काम भयो। त्यो रात दिनसम्म 72 घन्टासम्म चाहिँ 3 दिनसम्म त्यही जङ्गलमा बसेर फेरि फर्केर हामी चाहिँ आयौँ। फेरि हामी उखुबारी नै आयौँ, उखुबारी नै फर्क्यौँ। तर त्यो चाहिँ अविस्मरणीय लाग्छ अहिले मलाई। त्यो युद्धमा लागेदेखि, भूमिगत राजनीतिमा लागेदेखि, सेनाको जीवनमा लागेदेखि चाहिँ अहिलेसम्म अविस्मरणीय लाग्छ मलाई। हेर्नुहोस्, त्यो चाहिँ त्यो देखिएको चाहिँ के हो त भन्दाखेरि रियलमा यो चाहिँ माओवादी रहेछ होइन, रियलमा चाहिँ अब यो चाहिँ माओवादी रहेछ भन्ने कुरा चाहिँ अब त्यतिखेर चाहिँ पुष्टि गरायो। अब भूमिगत राजनीतिमा त पल्लो घर गयो, चिनजान गऱ्यो, आमा भने, दिदी भने, बा भने, आमा भने, दाजु भन्यो, सबै कुरा गऱ्यौँ। तर रियलमा चाहिँ त्यो बाँच्न सक्दो रहेछ, रहन्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ एकदम पुष्टि गर्यो भन्ने लाग्छ हेर्नु मलाई।
अनि यहाँ त फेरि गम्भीर घाइते पनि हुनुभयो, त्यो कुन ठाउँमा घाइते हुनुभयो त्यसको बारेमा नि अलिक बताइदिनुहोस् न।
अब हेर्नु, यो चाहिँ हामीले चाहिँ काभ्रेको काभ्रे भन्ज्याङ पनौतीपछि काभ्रेको काभ्रे भन्ज्याङमा चाहिँ हामीले एउटा कमान्डो गरेका थियौँ। हामीले कमान्डो गरेका थियौँ।
ए हजुर,
त्यो कमान्डो चाहिँ एकदम सक्सेसफुल कमान्डो भयो। त्यो पछि फेरि अर्को कमान्डो गर्नुपर्छ भनेर काभ्रेको चाहिँ नारायणटार, फलामे साँगु नारायणटारभन्दा पारी एउटा गाउँमा बसेर फेरि एउटा कमान्डो गरौँ न त, के गरौँ त भन्दाखेरि भकुन्डे बेसीको ब्यारेकले चाहिँ पानी खाने चाहिँ यो दाप्चाको जङ्गलबाट पानी खाँदो रहेछ। त्यो पानीको चाहिँ मुहान काटिदिउँ, पानी जोड्न आउँछ त्यतिखेर आक्रमण गरौँ। कमजोर शक्तिले के अरे एकदम बलियो शक्तिलाई गर्न त कमान्डै गरिदिने भयो, आधालाई उता लखाटेर आधा चाहिँ क्याप्चर लिने भन्ने हो। अनि त्योमा चाहिँ के भयो त भन्दाखेरि पहिला चाहिँ हामीले त्यो के अरे के भन्छ दारेचोक भन्ने गाउँको तल्लो गाउँमा बसेका थियौँ हामी। तल्लो गाउँमै हाम्रो भिडन्त परेको भए हामी बाँच्दैन रहन्छौँ। हामीलाई त्यतिखेर नै अब सेनाले मार्ने रहेछ, त्यो टोलीलाई नै हामी जम्मा 45 जना जति मात्रै थियौँ हामी। अनि त्यो भएपछि यसो अघिल्लो दिन त्यो भयो, त्यो दिन बिहानै हामी चाहिँ 4 बजीतिर माथिल्लो घरमा सर्यौँ कि माथिल्लो घरमा सर्यौँ। माथिल्लो घरमा सर्ने बेलामा त सेना त त्यो पानी चाहिँ 2 दिन बस्दा अब उसले चाहिँ त्यो पानी जोड्न आएन, 3 दिनको अघिल्लो दिन आएन, दोस्रो दिन चाहिँ उनीहरू चाहिँ बिहानै चाहिँ ऊ चाहिँ पानी जोड्न आयो। आउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि आउँदाखेरि चाहिँ हामी चाहिँ त्यो भेटनरीको घर रहेछ, त्यो भेटनरीको घर रहेछ, 2-3 वटा घर थियो लाइनै, त्यो अलिकति साइडमा थियो एउटा घर चाहिँ। त्यो भेटनरीको घरको माथिबाट बस्दाखेरि चाहिँ, माथिबाट बस्दा त्यहाँ हामीलाई 5 बजे आग्रहण भइहाल्यो। हेर्नुहोस्, बिहानै 5 बजे आग्रहण भइहाल्यो। आग्रहण भयो, आग्रहण भइसकेपछि के भयो त भन्दाखेरि हामीले तल त एम्बुस थापेको थियो, एम्बुस पड्काइदिने बित्तिकै आधा उता फर्केछ, आधा चाहिँ अब यता आएपछि त अब त हाम्रो त त्यहीँ नै अब भिडन्त भइहाल्यो। भइसकेपछि अब त्यहाँ त हाम्रो साथी चाहिँ पल्लो घरको चाहिँ उमा तलामा सुतिराखेको छ, साथीलाई माथिबाट सेनाले तान्ने, हाम्रो साथीले चाहिँ सेनालाई चाहिँ गोली हान्ने भयो। त्यहाँ सबै त्यो सेना त जति पनि आग्रहण गरेपछि उनीहरू चाहिँ खाटमुनि लुक्दो रहेछ कि फटाफट चाहिँ अब हाम्रोले नि त्यो फटाफट मारिदिइहाल्यो। ती केही मान्छेहरू बाँकी थियो, सबै के रहेछ त भनेर फरक्क त्यो घरमा चाहिँ यसो फर्केर जाँदाखेरि चाहिँ हाम्रो बटालियन कमान्डर कमरेड अनिस चाहिँ यसो फर्केर आउँदाखेरि त के भयो त भन्दाखेरि अनिसलाई त ती ठ्याक्कै उसले नै हानिदिएको, अनिस त काग्रा कुकुरको ती डल्लो परिहाल्यो। त्यहाँ चाहिँ घाइते चाहिँ हाम्रो एकजना मोहन भन्ने, एकजना प्रज्वल भन्ने भाइ चाहिँ घाइते हुनुभएको थियो, अर्को निर्मली घाइते भएको थियो त्यहाँ, र चाहिँ अनिस ती शहीद हुनुभयो। अनि त्यो चाहिँ एकदम राम्रो सफल 27वटा हतियार कब्जा गराएको थियो त्यहाँ, 27वटा हतियार कब्जा गराएको थियो। त्यो हतियार बोक्न नसकेर त्यहाँको जनताले बोकेर कुदिरहेको थियो। अब हाम्रो घाइते बोक्ने कि हतियार बोक्ने, मान्छे चाहिँ 45 जना, एकजना मरि नै हाल्यो, 4 जना घाइते भइहाल्यो। अब त्यो 27वटा त हतियारै कब्जा भएको छ, 4वटा त एलएमजी नै आएको छ होइन, एलएमजी आएको छ, ट्विच मोटर आएको छ होइन। अनि त्यो भएर हामी फर्केर गयौँ, फेरि हामी कामी डाँडा गयौँ। कामी डाँडा जाँदाखेरि चाहिँ कमान्डर जीवित भइहाल्नुभयो, कमिसार चाहिँ कमरेड विश्व हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एउटा विज्ञप्ति अब उ गर्नुभयो, फोटोसोटो खिच्यो, हालसम्म त्यो फोटोहरू पनि छ छैन होइन, कहिलेकाहीँ देखिन्छ। अनि त्यो भएपछि ल अब चाहिँ बेथान ब्रिगेडको कमान्डोले चाहिँ यत्रो चाहिँ ठुलो कारवाही गर्यो, अब उसलाई चाहिँ एउटा चाहिँ के अरे चाहिँ यो सम्मान कार्यक्रम गर्ने, अभिनन्दन कार्यक्रम गर्ने बेथान ब्रिगेडलाई। मध्य कमान्डको इन्चार्ज चाहिँ कमरेड वर्षमान पुन हुनुहुन्थ्यो। अब पूर्वी क्षेत्र ब्युरोको इन्चार्ज चाहिँ कमरेड अग्नि सापकोटा हुनुहुन्थ्यो। अब अग्नि सापकोटा के अरे वर्षमान पुन लगायतको उपस्थितिमा त्यो चाहिँ सिन्धुपाल्चोकको ठोकरपामा गर्ने भन्ने भएपछि त्यहाँबाट कामी डाँडामा रातारात हिँडेर के अरे काभ्रेको चाहिँ चौडी देउराली निस्केर त्यो बिर्ता हुँदै निस्केर ऊ के अरे रातारात किल्पु हुँदै यो ऊ दर्गा हुँदै निस्केर हामी फेरि कहाँ आयौँ त भन्दाखेरि के अरे यता यो उमा वाफल आयौँ। वाफल आइसकेपछि वाफलमा आयौँ, हामी आयौँ 14 गते 2062 साल चैत 14 गते चाहिँ अब ठोकरपामा हामीलाई अभिनन्दन कार्यक्रम राखेको छ भनेपछि मालासाला लगाउने, सम्मान हुने, सम्मानित हुने, टिका लाउने, विजयको उल्लास कार्यक्रम गर्ने भन्ने थियो। बिहानै 8 बजेतिर सबै चाहिँ हेडक्वार्टरको बैठक, ब्रिगेड हेडक्वार्टर, कमान्ड हेडक्वार्टरसँगै बसेर बैठक सैठक नि भयो, कार्यक्रम कसरी जाने के गर्ने भनेर गयो। बिहानै 8 बजे भात खाएर हिँडियो, 10 बजे 11 बजेतिर हामी त्यहाँ पुगेका थियौँ। कार्यक्रम के गर्ने भनेर अब मञ्च सञ्च बनाउने सबै गर्ने, अब त कोहीलाई खाना अलि तल्लो तित्रीघारीतिर खाने, कोही माथि बस्ने, कोही रेन्ज पोस्टमा बस्ने, अब त्यतिखेर त को नै आउँछ भन्ने थियो। विजय भएको मान्छे अब यसलाई कसले नै छुन सक्ला भनेर भनेको त 10 बजेदेखि कार्यक्रम चाहिँ अब 12 बजेदेखि कार्यक्रम गर्ने भन्ने भयो, 1 बजेदेखि। अब त्यहाँ त पहिला चाहिँ त्यहाँ मिलडाँडा भन्ने ठाउँमा चाहिँ अब त्यहाँ टेलिफोन थियो, त्यो टेलिफोनले नै भन्दैछ यहाँ कार्यक्रम हुँदैछ भनेर होइन। त्यो भएपछि अब त्यो कार्यक्रम चाहिँ अब 12 बजेदेखि हुँदैन थियो, के अरे 1 बजेदेखि हुँदै थियो। त्यो कार्यक्रममा 12 बजेदेखि अग्रिम रूपमा चाहिँ 4वटा स्पाइस प्लेन, 4वटा चाहिँ अब MI-17 होटेलको प्लेन, अर्को चाहिँ के अरे यो चिता हेलिकप्टरले 12वटा प्लेन र हेलिकप्टरले अब चाहिँ हामीलाई आक्रमण गर्दाखेरि त अब हामी के भयो होला होइन। जापानिज पत्रकार कोयो लगायत होइन, नेपाल पत्रिकाको चाहिँ अब यो भोजराज भाट लगायतका पत्रकारहरू पनि थिए, धेरै पत्रकारलाई आमन्त्रण पनि गरिएको थियो, राम्रै होला भनेको थियो। भरे भन्दा त त्यो त चाहिँ अब त्यहाँ चाहिँ विजयको कार्यक्रम चाहिँ पुरा रणभूमिमा परिणत भयो। रणभूमिमा परिणत भएपछि 3जना साथीहरू विशाल, रञ्जन र एकजना के कमरेड चाहिँ अब त्यहाँ सादतै भयो।
हजुर हजुर
त्यो विशालको त घर त्यहीँ थियो, त्यहीँ ठोकरपा नै थियो।
हजुर हजुर
अनि अर्को चाहिँ के अरे भगवती प्रधान, अब भक्तराज थापा,
हजुर हजुर
रविका तामाङ, अनि अर्को के के नाम गरेको कमरेडहरू चाहिँ अब त्यहाँ घाइते हुनुभयो।
हजुर। त्यो घाइते चाहिँ माथि हवाई आक्रमणबाटै भयो।
सबै हवाई आक्रमण। अब मलाई
के माथिबाट के हान्यो?
81देखि 2 इन्च मोटरदेखि रकेट लन्चरदेखि अब के के अब हेलिकप्टर चाहिँ के अरे त्यो एचएमजीदेखि लिएर सबैले अब हानिदियो। मेरो चाहिँ एचएमजी लागेको त्यतिखेर, एचएमजी लागेको।
एचएमजी लाग्यो। एचएमजीको बुलेटले दुइटै खुट्टा लाग्यो तपाईँ।
त्यो म जत्रै सल्लाहको रुख छेडेर मेरो खुट्टा छेड्यो।
हजुर
म त बिरामीको उपचार गरिरहेको थिएँ होइन।
हजुर
त्यतिखेर चाहिँ अब यसो गरेर रनन भएर आयो। यसो भएर गर्दाखेरि यो औँला त स्वाट्ट त्यो दुलोभित्र पसेछ कि, बुलेटले दुलो बनाएको खुट्टाभित्र पसेछ। यसो हेर्दा रगत छ। त्यो रगत भएपछि त कस्तो रिङ्गटा लागे जस्तो हुँदो रहेछ। मलाई त कसैले बोक्न सकेन। हाम्रो नवीन, उमेश मलाई बोक्न खोज्छ, बोक्नै सक्दैन।
हजुर
बल्ल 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 चाहिँ अब 1 घन्टा जति त त्यहाँ त आक्रमणै भयो।
हजुर
हामीले जब फायर नगरेको भए तिनीहरूले त्यहीँ त्यो चिता राखेर चाहिँ झन् अब पैदलै उनीहरूले आक्रमण गर्थ्यो।
हजुर
त्यो भएको हुनाले त्यहाँ चाहिँ जस्तो हाम्रो अस्मिताको चाहिँ 10 महिनाको छोरी छोडेरै भागेछ उसले, त्यहाँ 10 महिनाको छोरी नै छोडेर भागेछ होइन।
हजुर
त्यहाँ त त्यो 81 अब त्यो टुइज मोटरहरू, रकेट लन्चरहरू लड्दाखेरि त त्यहाँको भैँसीहरू, त्यहाँको गोरुहरू मरेको के ड्याङ ड्याङ भ्या गरेर मरिरहेको थिए।
हजुर
मान्छे पनि त्यति मरिरहेको छ, घाइते त्यत्तिकै छ मान्छेको। मान्छे त अब आफ्नै साथी भए पनि घाइते भए नि मरे पनि त उसले त आफ्नो जीवन बचाउनेको कुरा छ। अनि मलाई चाहिँ बल्ल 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 चाहिँ सिन्धुपाल्चोकको एउटा दीर्घ भन्ने भाइ, अनि अर्को चाहिँ हाम्रो चाहिँ मदन, अनि अर्को चाहिँ हाम्रो काभ्रे च्याम्राङ बेसीको चाहिँ हाम्रो एकजना सबिना भन्ने बहिनी छ कि, सबिना भन्ने बहिनी छ। केटा मान्छेले बोक्न नसकेर मलाई चाहिँ अनि उहाँले चाहिँ बोकेर कहिले तल झार्नुहुन्छ कहिले माथि ल्याउनुहुन्छ। ल्याउँदा ल्याउँदा 12 किलो ल्याइ पुर्याउनु भएछ। तल तित्री घारीबाट बोकेर ल्याउँदा 12 किलो मुनिको खेतमा पुर्यायो। खेतमा पुर्याउँदा मेरो शरीर सबै पहेँलो भइसकेको थियो, मलाई नै लागिरहेको थियो कि पहेँलो भइरहेको थियो। त्यतिखेर चाहिँ त्यो यता यत्रो प्लास्टिकमा चाहिँ यतात्रो त्यो के गुलियो खालको केक खाने पाउँथ्यो कि त्यहाँ।
हजुर
अनि त्यो खाना ल्याइदिएको थियो। खाएर के गर्नु, कस्तो तिर्खा लागेको छ, कस्तो खानु मन लागेको छ, पानी नै छैन।
हजुर हजुर
अनि साथीहरूले मलाई बोकेर हिँड्छ, हेलिकप्टर गुइँ आउँछ, साथी त्यति प्राउन राख्छ, म त्यतिकै उत्तानो परेर बसेको छु।
हजुर।
अनि फेरि बोकेर हिँड्छ साथीहरूले, बल्ल बल्ल 12 किलोमा उमा पुर्याउनु भयो। त्यहाँ एउटा गाडी चढ्थ्यो कि, चेरे चाहिँ वाफल भनेर एउटा गाडी चढ्थ्यो। त्यो गाडीमा हालेर चाहिँ फेरि त्यो गाडीमा के अरे टुइज मोटर हानेर त्यो गाडीको चाहिँ दुलो पारिदिएको, फेरि गाडीमै गाडी नै दुलो पारिदियो।
गाडीमै हान्यो?
अनि त्यो गाडी ड्राइभर भाइको। अनि कुन चाहिँ एकजना चाहिँ हाम्रो कामरेड हुनुहुँदो रहेछ दोलाखातिरको, उसले चाहिँ म चलाउँछु भन्ने घरि यता चलाउँछ घरि उता चलाउँछ। पानी ट्याङ्कीसम्म आएको मलाई याद छ।
हजुर
त्योबाट यता ल्याएपछि त वाफलसम्म यसो आए जस्तो छ। त्यो वाफलभन्दा माथि बाङथाले निस्किने घुम्ती थियो नि, त्यो वाफलभन्दा अलि वरतिर घुम्थ्यो, त्यो घुम्ती आएको थियो, बेहोस भइहालेछ।
हजुर
सबैले बोकेर लु हुँदैन भनेर बोकेर हिँडेछ, गाडी घुम्दै घुमेछ। बोकेर हिँडेपछि मलाई चाहिँ स्ट्रेचरै लगेर भिरबाट खसाइदिएछ। अनि त्यो बिमा रुबीहरू को को भन्ने त्यो उषा भन्ने बहिनीहरूले चाहिँ सबैले फेरि खोजेर ल्याएर फेरि हालेछ स्ट्रेचर, फेरि हालेछ स्ट्रेचरमा हालेर। अनि भोलिपल्ट बिहान पो लौरे चोकमा त्यहाँ होटल थियो, त्यो होटलमा पुर्याएछ। लु भात खानु भन्छ। ओहो कहाँ ल्याइपुर्याएको त यिनीहरूले भनेर यसो हेरे त घाइते होइन, घाइते चाहिँ। अनि त्यहाँबाट भाषा त अलिअलि खाइयो। अब त्यहाँबाट नि अब सुरक्षित हुने भनेर त्योभन्दा मुनि किल्पु भन्ने ठाउँमा पुर्यायो। किल्पु भन्ने पुरै ठाउँमा पुर्याएपछि एकजना भाइ चाहिँ त्यहाँ घाइते थियो, त्यहाँ ऊ भएछ। अनि मैले के भने त भन्दाखेरि ल अब के अरे चाहिँ उपचार गरिदिनु पऱ्यो, तपाईँ नि अब उपचार गर्ने मान्छे घाइते भइहाल्नुभयो, तर पनि हाम्रो ऊ चाहिँ गरिदिनु भनेर। अनि मैले हँसाएँ, अब मेरै कसले गरिदिने, अब कसले गरिदिने भनेर भने मैले। भनेपछि त्यहाँ खानासाना खाइयो, अरूले काम गर्दै हुनुहुन्थ्यो, शिखा लगायत अब दिपहरू, मदनहरू, रन्जुहरू होइन, थुप्रै साथीहरू अब मेडिकलको साथीहरूले काम गरिरहेको थियो। अनि मलाई चाहिँ तुरुन्तै उपचार गर्न लाने भनेर त्यहाँबाट हिँडाएँ।
हजुर
किल्पुबाट के अरे के भयो गगर्चेबाट अनि त्यहाँबाट हिँडाएपछि मलाई सोलम्बु निकालेर मलाई चाहिँ अनि यहाँ चाहिँ वर यो बिर्ता देउराली पुर्याए। त्यतिखेर चाहिँ कमरेड एन्जिला, कमरेड चाहिँ अनुप चाहिँ त्यहाँको सेक्रेटरी हुनुहुन्थ्यो। अनि उहाँहरूले सम्पूर्ण व्यवस्था गरेर त्यो दिन त्यहाँ राख्नुभयो उहाँहरूले। त्यहाँबाट आफै उपचार गर्दै उ गर्दै रन्जु र मदन चाहिँ मसँगै हिँड्नु भएको थियो। अनि त्यहाँबाट अनि त्योबाट भोलिपल्ट मादन कुडारी पुर्यायो। भोलिपल्ट त्यहाँबाट के अरे मादन कुडारीबाट त्यो भोलिपल्ट चाहिँ अनि बेथान पुर्यायो मलाई बोकेर। अब रियलमा यो मान्छे चाहिँ मऱ्यो भने हुन्थ्यो नि, किन बोकेर हिँड्या हो भनेर त्यहाँबाट भन्न सुरु गरे। हेर्नु मलाई बोक्नै नसक्ने, 6जना मान्छेले बोक्नुपर्ने भएपछि अनि त्यहाँबाट बेथान हुँदै अनि लुगाट हुँदै च्याँडीटार हुँदै अनि घ्याम्पे निस्केर नेपालतोक निस्केर फेरि माथि त्यो सितका के भन्छ त्यो गाउँमा आएर शिखरपुर भन्ने ठाउँमा आएर बस्यौँ। बसिसकेपछि त्योबाट फेरि भीमखोरीमा एक दिन बस्यौँ। भीमखोरीबाट फेरि उता गएको, फेरि त्यहीँ हामीलाई आक्रमण गरिहाल्यो। फेरि हेर्नु, फेरि आक्रमण गरिहाल्यो।
फेरि
आक्रमण गरेर के अरे घोडे चौडी, चार किल्ला घोडे चौडी भन्ने ठाउँमा 2 दिनसम्म त्यहीँ राख्यो।
त्यतिखेरसम्म घाउ त एकदम
यो ऊ नै भइसकेको छ अनि पाकिसकेको छ, पिप बगिराखेको छ।
पाकिसक्यो।
अब बग्यो नि के गर्नु त, केही पनि छैन, कुनै उपाय छैन। नभएपछि त्यहाँबाट 2 दिन राख्दाखेरि त्यहाँ चाहिँ त्यतिखेर काभ्रेको सेक्रेटरी लालधोज, इन्चार्ज चाहिँ हाम्रो ऊ हुनुहुन्थ्यो के अरे उषा ओन्सरी घरती। अनि उहाँहरूले भात ल्याइदिने ऊ गर्ने 2 दिनसम्म त्यहाँ बस्यो। त्यतिखेर चाहिँ हामी के अरे नमुना म प्रतिमा रविकालाई चाहिँ सँगै लगेको थियो क्या, हामीलाई सँगै लगेको थियो। अनि त्यो सबै साथी त्यो घोडे चौडीबाट झरेर बनखुको डाँडा कटेर अर्को साथी घर पुगेर भात खाएर 2 घन्टापछि मात्रै मलाई पुर्याउँथ्यो। अनि म भात खाएँ, अनि उनीहरू त उठेर हिँड्ने बेला भइसक्यो हुन्थ्यो। अनि म सुत्नै नपाउने। त्यो पछि अनि यो चाहिँ कार्तिके भदौरे हुँदै अनि मरिन खोला निकालेर मरिन खोलामा फेरि एक दिन राख्नु उहाँहरूले। मरिन खोलाबाट फेरि मलाई चाहिँ गोरुको गाडामा हालेर, यो गाडा हुन्छ नि गोरुले चलाउने, त्यो गाडामा हालेर फेरि मलाई राईगाउँ, मकवानपुर राईगाउँ लानुभयो उहाँहरूले। फेरि राईगाउँबाट फेरि स्ट्रेचरमा बोक्नुभयो उहाँहरूले। यो मरे पनि हुन्थ्यो यो मान्छे भन्ने छ तामाङहरूले, अब के गर्ने, अब मैले बुझेको छु नि, अब भन्नु मिलेन। त्यहाँबाट चाहिँ अनि यो चाहिँ चिरुवा खोला, राईगाउँबाट अलि माथि चाहिँ झुरझुरेबाट भित्र पस्ने चिरुवा खोला हुँदै हुँदै बागदमार पुग्यो। बागदमार पुग्दाखेरि त्यो के अरे चौताराको घाइते उमेशलाई त्यहीँ ल्याइपुर्यायो म बाटामै। अब हामी त घाइते भयौँ, मलाई बोकेर उहाँ पुर्याएको छैन इन्डिया, उहाँ चौताराको घाइते नै मसँग ल्याइसक्यो बागदमार भन्ने ठाउँमा।
ए चौतारा पनि लडाइँ भइसक्यो त्यहाँ त्यो बिच।
भइसक्यो।
अनि
त्यहाँबाट तल चाहिँ अनि के अरे सिसुवा भन्ने ठाउँमा रौतहटको उमा पुर्यायो, कमरेड चित्रहरूको घर नै जङ्गलमा पुर्यायो। अनि उहाँहरूले सम्पूर्ण व्यवस्थापन गर्नुभयो यताउता। 7 दिनसम्म त्यहाँ बस्यो, केही भएन। केही नभएपछि एउटा घरमा लगाएको थियो। अब यो एक्सरे सेक्सरे गरेर हेर्नु पऱ्यो, खुट्टा भाँचेको छ छैन, यत्रो भाँच्यो, खुट्टै ठनकै भाँचिसकेको छ, हेरेको खुट्टै भाँचेको छैन भनेर भने। अप्रिल 9 तारिकमा मेरो चाहिँ इन्डियाको चाहिँ रेलको टिकट थियो, इन्डियामा उपचार गर्न जाने भनेर। अप्रिल 11मा त उनै आइहाल्यो नि। अप्रिल कति उमा त यता लोकतन्त्र नै घोषणा भइगयो नि, वैशाख 11मा त घोषणा भयो तत्काल।
वैशाख 11मा
अनि त्यहाँबाट मलाई चाहिँ नारायणी मेडिकल कलेज उमा पर्साको वीरगन्जको नेपाल मेडिकल कलेजमा लगेर उपचार गर्ने भनेर त्यहाँ चाहिँ गर्यो। त्यहाँको चौधरी रहेछ त्यहाँको मेडिकलको डाइरेक्टर, त्यो मेडिकलको चाहिँ। अनि त्योमा चाहिँ मेरो खुट्टा हेर्ने चाहिँ के रहेछ भन्दा डाक्टर केडी सिन्हा भन्ने मान्छे रहेछ, उनी इन्डियन रहेछ। अनि यो त के भएर यो भएको हो भन्दाखेरि यो चाहिँ म चाहिँ पेन्टिङ काम गर्थेँ, पेन्टिङ गर्दाखेरि चाहिँ पेन्टिङ काम गर्थेँ, लडेर चाहिँ मेरो खुट्टा चाहिँ रडले घोचेर यस्तो भएको हो भनेर भन्दा कहाँ हुन्छ यो गन सुटवाला चाहिँ गन बुलेट लागेको हुँदैन, म त जिम्मा लिन्न भन्यो। उसले भनेको र मेरो अवस्था पनि त्यही भयो कि उसले अपरेसन त गरिदियो, म अपरेसन गर्छु जिम्मा लिन्न भन्यो, अपरेसन गरिदियो। अपरेसन गरेकै 7 दिन गरेकै 24 घन्टामा त यो खुट्टा त मेरो ज्यान जत्रो भयो, यत्रो सबै पाकेर कुहिएर 7 दिनसम्म त्यहाँ बसेँ।
तुरुन्तै नमुनाको त्यहीँ हात काटेको, हाम्रो चाहिँ के अरे जीवनको त्यहीँ हात काटेको, अनि उनीहरूको त हातसात पनि काटिहाल्यो। अब सबभन्दा समस्या चाहिँ मेरो र हाम्रो के अरे त्यो हाम्रो के भन्छ अरे उसको प्रतिमाको चाहिँ त्यहीँ उपचार गरेर फेरि चाहिँ हामीलाई फर्काएर त्यहाँ अब नसक्ने भयो भने चाहिँ त्यही हस्पिटलले नै हामीलाई चाहिँ के गरिदियो त भन्दाखेरि हाम्रो त शान्ति सम्झौता केही पनि भएको छैन, हामीलाई त भेटे पनि त समात्ने त ऊ छँदैछ। त्यहाँबाट चाहिँ हामीलाई चाहिँ नेपाल मेडिकल कलेजबाट चाहिँ तुरुन्तै चाहिँ अब 7 दिनपछि चाहिँ 7 दिनसम्म उपचार गऱ्यौँ हामीले। गरिसकेपछि त्यहाँको चौधरी डाइरेक्टरले चाहिँ के भन्यो भन्दा मै मिलाइदिन्छु, काठमाडौँ जानुहोस् तपाईँहरू उपचार गर्न भनेर उसले एम्बुलेन्स मिलाइदियो। एम्बुलेन्स पनि मिलाउनु कस्तो त भन्दाखेरि त्यही वीरगन्जबाट त्यहाँ निस्किनै कतिवटा चेकिङबाट निस्किनु पर्ने छ कि हामीलाई त के मतलब, समाते समाताउनु के मतलब भने लोकतन्त्र आयो भने चाहिँ छाती पनि निकै ठुलो फुल्लिया छ नि त, लोकतन्त्र हाम्रो कारणले आयो भन्नेको छ। त्यो भएर अनि हामी आयौँ। आउँदाखेरि त्यो के अरे चाहिँ वीरगन्ज चुरियामाई यता लोथर हुँदै नारायणघाट निस्केर कृष्णवीर हुँदै होइन यता नागढुङ्गा निस्केर काठमाडौँ आएर के काठमाडौँमा एक दिन जोरपाटीमा हाम्रो पोस्ट थियो, त्यो जोरपाटीमा बस्यो। जोरपाटीमा बस्यो। भोलिपल्ट चाहिँ के अरे केएमसी हस्पिटलमा लगेर चेक गराउने भनेपछि केएमसी हस्पिटल आएको, होइन म गरिहाल्छु उपचार भन्ने डाक्टर दीपक रिजालले, अर्थोपेडिक डाक्टरले चाहिँ म गरिहाल्छु हुन्छ केही हुँदैन भनेर भन्यो। सफा सफा गरिदियो, अर्को चाहिँ ऊ फेरिदियो। 15 दिन जति त्यहाँ बसेँ, चट्ट खुट्टा नि ठिक भयो, फेरि खुट्टा ठिक भयो। के भएर रहेछ भन्दाखेरि खुट्टा त ओस्टियोमाइलाइटिस भएर रहेछ क्या, हड्डी चाहिँ सङ्क्रमण भइसकेको रहेछ क्या भित्र, हड्डीमा चाहिँ सङ्क्रमण भइसकेको रहेछ, हड्डी चाहिँ कुहिन थालेको रहेछ क्या त्यतिखेर नैदेखि। अनि ओस्टियोमाइलाइटिस भएको कारणले अनि फेरि हाम्रो पोस्ट त उहाँ चाहिँ के अरे गोदाम चौर थियो नि त, बनेपाको गोदाम चौरमा थियो। गोदाम चौरमा गएको, त्यो गोदाम चाहिँ कस्तो रहेछ त भन्दा मान्छेको गोदाम जस्तो, यो चाहिँ खानेकुराको गोदाम, यो काठको गोदाम भन्ने चाहिँ सुनेको थियो, त्यो चाहिँ मान्छेको गोदाम जस्तो, जो मान्छे नै आउने खाने त्यहीँ थुक्क गर्ने उ गर्ने, त्यस्तो ठाउँमा यस्तो बिरामी आएर कहाँ हुन्छ भनेर फर्केर आएँ। आउँदाखेरि के भयो त भन्दाखेरि उमा बसेँ क्या, अर्कै कोठा लिएर चाहिँ हामी बस्यौँ। बस्दाखेरि टोइलेटमा गएको, त्यो टोइलेटमा चाहिँ साथीहरूले चाहिँ स्याम्पूले नुहाएको रहेछ, टोइलेटमा चिप्लेको त खुट्टा त ठनक्कै त्यो जोडिएकै रहन्छ कि, त्यहाँ के जोडिने, त्यतिखेर जोडिने कुरा भएन नि त। अनि यसो गर्दै जाँदा त हेर्दा त भित्र त पिप्पो बगिरहेको रहेछ। फेरि घोडेचौर हस्पिटलमा गएर 3 महिनासम्म त्यहाँ बसेँ। घोडेचौर हस्पिटल 3 महिनासम्म बसेँ। त्यहाँ चाहिँ डाक्टर रिक भन्ने अमेरिकन डाक्टर थियो, उनले उपचार गरे, सम्पूर्ण काम म गर्छु भन्थ्यो, तर दुखेर खप्नु हुँदैन थियो। दिनका दिनै चाहिँ त्यो अब त्यो चाहिँ ऊ बेहोस पार्ने औषधि लगाएर बस्नुपर्ने अवस्था भएको थियो। अनि यसो हेर्दै जाँदाखेरि त त्योमा देखिएन। अब योमा पनि अब 2 महिना बस्दा पनि यसो केही नहुने भयो भनेपछि फेरि अब मलाई चाहिँ उपचार गर्न उहाँ चाहिँ साँखु पुर्याइयो। साँखुमा चाहिँ त्यहाँ चाहिँ ऊ यो पोलेको ओरेको उपचार सम्पूर्ण उपचार हुन्छ त्यहाँ, प्लास्टिक सर्जरी सम्बन्धी सबै काम हुन्छ त्यहाँ गर्नुपर्छ भनेर भन्दाखेरि हुन्छ म गर्छु भने यसो गरेँ। के गर्दा भन्दाखेरि उसले त यो खुट्टा चाहिँ सर्लक्कै चिरेर 2 महिना राख्नुपर्छ, अब हुँदो खाँदो चाहिँ त्यत्रो कुहिएको ऊ चाहिँ चिरेर राख्दाखेरि कस्तो होला त भन्ने लागेर तुरुन्तै 2063 साल भदौ 5 गते लगेर बिएनयु हस्पिटलमा चाहिँ फेरि चाहिँ ऊ गरियो, के अरे भर्ना गरियो। त्यहाँ चाहिँ सम्पूर्ण जिम्मा लिन्छु गर्छु भनेर भनेपछि फेरि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यहाँ चाहिँ यो अन्तरिम सरकार पनि बन्यो नि त त्यतिखेर। अन्तरिम सरकार बन्दाखेरि चाहिँ कृष्णबहादुर महरा र के अरे हिसिला एमी चाहिँ मन्त्री थिए, उहाँहरू मन्त्री हुनुहुन्थ्यो। अनि त्यो भए चाहिँ उहाँहरूले नै आएर जिम्मा लिएर यो हुन्छ भने हुन्छ भन, हुँदैन भने हुँदैन भन भन्दाखेरि जहाँ गयो नि त्यही प्रविधिको ले चाहिँ प्रयोग गर्ने हो, हामीले नि त्यही हो, हामी प्रयास गर्छौँ भनेपछि भयो। अनि राम्रै लाग्यो। अनि त्यो हस्पिटलमा चाहिँ 63देखि त्यो हस्पिटलमा म गएको दिन रोपेको धान म डिस्चार्ज हुने दिन त्यो धान काटेको थियो क्या त्यहाँ, त्यो हस्पिटलभन्दा पछाडि गएको दिन रोपेको थियो, निस्केको दिन त्यो धान झारेको देखेको थिएँ कि मैले। हेर्नु त्यो कति कहाली लाग्दो अवस्था थियो होला। हिजो भूमिगत कालमा पनि त्यो भएन, हेर्नुहोस् त्यो भएन। मैले यसो हेर्दै जाँदाखेरि 63देखि 66सम्म 68सम्म चाहिँ निरन्तर बिएनबी हस्पिटलमा उपचार गरेपछि मेरो खुट्टा जोडियो, जोडिन त 3 चोटिको प्रयासपछि मात्रै जोडिएको खुट्टा काट्दै त्यो नेल हाल्दै खुट्टा एक वर्ष राख्यो, अनि फेरि खुस्किएको एक वर्षपछि गयो, नेल निकाले, खुट्टा त तलको तल माथिको माथि नै छ। अनि फेरि भएन, फेरि काटेर जोडेपछि अर्कोचोटि मात्रै जोडिएको। अनि त्यो चाहिँ निरन्तर रूपमा औषधि उपचार गरेँ। हालसम्म पनि बेपत के अरे चाहिँ म चाहिँ जुन घाइते अवस्थामा शारीरिक अपाङ्गताको अवस्थामै छु, त्यही हो। हेर्नुहोस्,
यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा त अन्य घाइते साथीहरूले त के भन्छन् मैले सुनि पनि राखेको छु। म आफै घाइते अपाङ्गकै नेतृत्व भएको हुनाले उहाँहरूले चाहिँ कतिपयले चाहिँ यो युद्ध आन्दोलनमा यो जनताको चाहिँ परिवर्तनको एउटा बाटोमा जुन हामी लाग्यौँ, आबद्ध भयौँ, सामेल भयौँ, तर त्योमा गर्व गर्नुपर्छ। योमा हामीले चिन्ता गरेर होइन, हामीलाई कसैले कुनै माओवादीले माओवादी हुनुपर्छ, तैँले अनिवार्य चाहिँ माओवादी आन्दोलनमा गएर यो गर्नुपर्छ भनेर भनेको होइन। राजनीति गर्ने अधिकार चाहिँ वैयक्तिक अधिकार हो। कसैले चाहिँ ऊ गरेको भरमा प्रेरित भइयो होला, कम्युनिस्ट आन्दोलनमा लाग्नुपर्छ, सर्वहारा वर्गको उमा चाहिँ लागि काम गर्नुपर्छ भन्ने कुरा प्रेरित भयो नेताहरूबाट। तर पनि कुनै दुखेसो दुःख कुनै मन छैन, गर्व गर्छौँ हामी। किन भन्दाखेरि इतिहासप्रति गर्व छ हाम्रो, हामीले लडेर ल्याएको हो। सङ्घीयता, समानुपाती, समावेशी, धर्मनिरपेक्षता, गणतन्त्र यो त हामीले ल्याएको हो। कुनै कुनै चाहिँ बाउले फुर्ती नगर्दा राम्रो हुन्छ, किन भन्दा यो चाहिँ हाम्रो then छ। इतिहासमा लेखोस् या नलेखोस् होइन, हामी जिउँदो हुन्जेलसम्म हामी चाहिँ यो गणतन्त्रको चाहिँ पक्षधर, गणतन्त्र ल्याउने, गणतन्त्रको पक्षपाती र संस्थापक चाहिँ हामी हो।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।